मात्रै किन बिक्री भइरहेका छन् भन्ने प्रश्न पनि मेरो यो जाँदा जाँदै तपाईहरुका लागि छोडेर नयाँ चलचित्र सहकार्यको घोषणा पनि सँगै हुँदैछ। निर्देशक र महोत्सवको बीचमा सम्झौता हुनेछ। यो प्रक्रिया अगाडि बढाउनका लागि अनुरोध गर्दछु।
सम्पूर्ण नमस्कार। कृपया शान्त भएर बसिदिनु होला। हामी चाहिँ विशेष गरेर हामी कुरा मात्रै गर्दैनौँ होइन, मैले अघि पनि धेरै कुराहरू भनेको छु र हामी समय परिस्थिति अनुसार अगाडि बढिरहेका छौँ। हामीले महोत्सव सँगसँगै कर्णालीमा चलचित्रलाई पनि छायाङ्कन गर्नुपर्छ भनेर खालि भाषण मात्रै गर्दैनौँ। आज हामी चलचित्र निर्माणको लागि पनि हामी अगाडि बढेका छौँ। तपाईँहरूको साथ सहयोगको लागि अनुरोध गर्न चाहन्छौँ। खालि वान वे भाषण गरेर मात्र हाम्रो सुनाउने चलन चाहिँ छैन, एक्सन ओरिएन्टेड रूपमा हामी काम गरिरहेका छौँ। तपाईँले हेर्नुभयो प्रेमगीत 2 देखि लिएर प्रकाशसम्म हुँदै गर्दा अहिले आजको मितिमा पनि चलचित्र जुम्लामा सुटिङ भइरहेछ, कल्ली भन्ने चलचित्र भने कर्णालीमा चलचित्रको आकर्षण बढिरहेको छ। र अब अर्को नयाँ चलचित्र हाम्रो प्रदीप खड्काज्यू लगायतको टिमको एउटा नयाँ सिनेमा बन्दैछ, त्यो पनि कर्णालीमा। त्यसको आज कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सव हामी र चलचित्रको निर्देशक बीच हामी केही एग्रिमेन्ट गर्दैछौँ। यो सुवर्ण अवसर, त्यसकारण सबैले ताली बजाएर यो ठुलो अवसर कर्णाली क्षेत्रको लागि यो अवसर हो, त्यसको लागि ताली बजाएर सम्मान गर्ने अनुरोध गर्दै अब हामी दुई पक्षीय सम्झौता गर्नेछौँ। आज चलचित्र विकास बोर्डको अध्यक्ष पनि हुनुहुन्छ, त्यसै गरी सामाजिक विकास मन्त्री जुन एउटा चलचित्र क्षेत्र उहाँ कला क्षेत्र उहाँ अन्तर्गत पर्दछ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ वीरेन्द्र नगरपालिकाको मेयर जे हुनुहुन्छ उहाँ निकै सक्रिय, पछिल्लो चरणमा निकै सक्रियताका साथ उहाँले विभिन्न गतिविधि गरिरहनु भएको छ। हामीले सोसियल मिडिया हरेक न्युजबाट थाहा पाइरहेका छौँ। भर्खरै मात्र गुराँस गाउँपालिका अध्यक्षले धेरै कुरा भनिसक्नु भएको छ। हामी चाहिँ अब बन्ने चलचित्र बेग्लै किसिमको चलचित्र छ, जसले चाहिँ कर्णालीमा ठुलो क्यानभासमा त्यो सिनेमा बन्नेछ। त्यसको सहजीकरण चाहिँ कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सवले गर्नेछ भने हाम्रो माननीय मन्त्रीज्यूलाई पनि अनुरोध गर्न चाहन्छु, चलचित्र विकास बोर्ड लगायतले अब कर्णालीतिर फर्केर चाहिँ हामी धेरै गतिविधि गर्नेछौँ भन्ने अनुरोध गर्दै अब हामी त्यो कार्य गर्नेछौँ। धन्यवाद।
अहिले सम्झौता हुँदैछ चलचित्र निर्माणका लागि। चलचित्र निर्माणका लागि सम्झौता हुँदैछ अहिले। लेखक तथा निर्देशक विकास सुवेदीज्यू, अब सम्झौता पत्र आदान प्रदान हुँदैछ, ताली बजाइदिनु होला। उत्कृष्ट सिनेमा बनोस्। चलचित्र विकास बोर्डका अध्यक्षज्यू, सामाजिक विकास मन्त्रीज्यू, वीरेन्द्रनगर नगरपालिकाका प्रमुखज्यूलाई साँची राखेर निर्माण पक्षले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको छ। अब सेसन सञ्चालन गरिदिनका लागि लेखक तथा निर्देशक विकास सुवेदीज्यूलाई यो मञ्च हस्तान्तरण गर्दै म तपाईहरूबाट बिदा माग्छु।
नमस्ते सबैजनालाई। फेरि एकपटक कर्णाली आउन पाउँदाखेरि चाहिँ विशेष खुसी लागेको छ। खास यो खस आर्य वर्णको हुनु, देशमा जातीयताका थुप्रै नाराहरू सुनिरहनु र फेरि कर्णाली आउनुको चाहिँ विशेष संयोग हुन्छ जस्तो लाग्छ हरेक कोहीलाई। र यत्तिको नाक बोकेर कर्णाली आउँदा घर आए जस्तो लाग्दो रहेछ। र पछिल्लो समय झन् यो अलिकति जातीय हिसाबले पनि आञ्चलिकताका मुद्दाहरू पनि उठान भइरहेको समयमा चाहिँ हामी जहाँ जन्मेको भए पनि सबैले कर्णालीलाई आफ्नो घर सम्झिँदा हुन्छ जस्तो लाग्छ। संसारभरिका जुइसहरू इजरायल फर्किया जस्तो त्यस्तो युद्ध भयो भने सारा कर्णाली फर्किनुको सायद विकल्प छैन होला। त्यस कारणले गर्दाखेरि चाहिँ कर्णाली नै हाम्रो घर हो भन्ने मलाई लाग्छ। र आजको यो समारोहमा म पर आइपुगेको छु जस्तो पनि अनुभव भएको छैन, मलाई घरमै छु जस्तो लागेको छ।
र विशेष त आजको यो संवादमा र अहिले हामीले गरिरहने संवादमा चाहिँ माननीय घनश्याम भण्डारी सामाजिक विकास मन्त्रीजी हुनुहुन्छ। यस्तै गरी श्रीमती मोहनमाया ढकाल वीरेन्द्रनगर नगरपालिकाको मेयर हुनुहुन्छ। यस्तै गरी कार्यकारी अध्यक्ष चलचित्र विकास बोर्डका दिनेश जीसीजी हुनुहुन्छ र सुप्रसिद्ध तपाईँहरू सबैले मन पराउनु भएका क्षमतावान नायक प्रदीप खड्का हुनुहुन्छ। मसँग धेरै प्रश्नहरू त छैनन्। सामान्यतया आज हामी चलचित्र कर्णाली र आजको समयमा चाहिँ पछाडि फर्किनुको मूल्य विशेष साहित्यमा के हुन्छ भन्ने कुरामा चाहिँ अलिकति केन्द्रित रहौँ जस्तो लाग्छ। र यो कार्यक्रम र यो छलफल सुरु गर्नुभन्दा अगाडि चाहिँ म यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने मेरो सानो गुनासो पनि थोरै खुसी पनि म यहाँहरूसँग सेयर गर्न चाहन्छु। लगभग 20 वर्षको सक्रिय पत्रकारितामा चाहिँ अब हतारको साहित्य हुन त हामी यो समाचार लेखनलाई हतारको साहित्य भन्छौँ। यो हतारको साहित्यबाट चाहिँ अलि आनन्दले लेखिने साहित्यतिर प्रस्थान गरौँ भनेर नै मैले सक्रिय पत्रकारितालाई बिट मारेर चलचित्रको लेखन सुरु गरेको हो। र मैले लेखेको पहिलो चलचित्र चाहिँ प्रकाश हो। त्यही प्रकाशलाई लिएर आफ्नै संस्था चलचित्र विकास बोर्ड विरुद्ध अदालतसम्म पनि जानु पर्यो। संयोगले आज चलचित्र विकास बोर्डको अध्यक्ष, कार्यकारी अध्यक्ष पनि यहाँ हुनुहुन्छ। उहाँ आइसकेको घटनाभन्दा पनि उहाँ आउनु पूर्वको घटना म स्मरण गर्दैछु। पछिल्लो समयमा साहित्य यसरी राजनीतिले छोपिएको छ कि राजनीतिलाई साहित्यले गाइड गर्नुपर्छ र त्यो समाज मात्रै उन्नत हुन्छ भनेर हामी साहित्यमा पढ्छौँ। तर पछिल्लो अनुभव चाहिँ साहित्यकारको रूपमा चाहिँ साहित्य चाहिँ राजनीतिकै पछि पछि हिँड्यो भने मात्रै सम्मानित हुन पाइने, त्यो हुँदा मात्रै साहित्यकार सम्मानित हुने प्रचलन चाहिँ बढ्दै गएको छ र जहाँ राजनीति हावी हुन्छ त्यहाँ चाहिँ साहित्य चाहिँ कमजोर हुँदो रहेछ। मेरो व्यक्तिगत अनुभव चाहिँ त्यस्तो रह्यो। र पहिलो चलचित्रको लेखकका रूपमा जुम्ला पुगेर छायाङ्कन गरेर त्यो चलचित्रलाई बजारसम्म पुर्याउनलाई जुन खालको हामीले लडाइँ लड्यौँ, त्यो लडाइँमा विशेष त कर्णालीवासी र जुम्लावासीको जुन सहयोग रह्यो त्यो सायद कहिले भुलेर भुलाउन सक्दैनौँ जस्तो लाग्छ। त्यो कारणले आजको यो मञ्चमा जसले प्रकाश रिलिजको बेलामा जुन सङ्कट हामीले भोगेका थियौँ, जुन लडाइँ हामीले लड्नु परेको थियो, त्यो लडाइँमा कर्णालीले दिएको साथ र कर्णालीले दिएको चाहिँ त्यो आत्मबलको म श्रद्धा गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। र फेरि प्रकाश जस्तै चलचित्र, फेरि कर्णालीलाई चिनाउने चलचित्र, फेरि कर्णालीको जीवनलाई झल्काउने चलचित्र बनाउन सक्नुपर्छ र बनाउनुपर्छ भन्ने सोच थियो। दोस्रो चलचित्र केही समय पछाडि हामी यहाँ हेर्दैछौँ, त्यो चलचित्र चाहिँ हामीले गण्डकी प्रदेशमा छायाङ्कन गऱ्यौँ भने हामी फेरि तेस्रो चलचित्रको रूपमा चाहिँ फेरि आज जुन सम्झौता भयो, यो सम्झौताले फेरि हामीलाई कर्णाली फर्काएर लिएर आएको छ। र यो फर्काइ चाहिँ पर गएको जस्तो लागेको छैन, घरै फर्किएको जस्तो अनुभव पनि भइरहेको छ। यस कारणले गर्दाखेरि चाहिँ कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सवको सम्पूर्ण टिमप्रति म आभारी छु। अघिल्लो पटक छायाङ्कन गर्दाखेरि कर्णाली कस्तो होला, कर्णालीवासीहरू कस्तो हुनुहुन्छ होला, छायाङ्कनमा कस्तो अवस्था आउला, कस्ता बाधा व्यवधानहरू आउलान्, हामीलाई एक खालको डर थियो। तर जुन खालको सहमति गरेर अहिले हामी तेस्रो चलचित्रका लागि यहाँ आएका छौँ, त्यसले एउटा अलग्गै प्रकारको ऊर्जा चाहिँ एउटा मेकरको रूपमा, एउटा साहित्यकारका रूपमा चाहिँ मलाई मिलिरहेको छ। र उहाँहरूले गर्ने सहयोग, उहाँहरूले गर्ने साथले पनि हामीलाई डेफिनेटली अर्को चलचित्र अरू साथीभाइहरूलाई पनि कर्णाली बोलाउनलाई चाहिँ सहयोग पुर्याउँछ भन्ने मलाई लाग्छ। अब चाहिँ हामी कुराकानीको शुभारम्भ गरौँ।
हेलो भाइ बहिनीहरू, एकछिन चुप लाग्ने कि, एकछिन चुप लाग्ने कि? शिक्षक शिक्षिका जो सँगै हुनुहुन्छ कृपया एकैछिन चुप लगाइदिनु। तपाईँहरूले अघि प्रदीप खड्काको नाममा एकदम ठुलो हल्ला गर्नुभएको पनि सुन्यौँ, कति खुसी लाग्यो। त्यो त्यतिखेर त्यो चाहिन्थ्यो नै, र यतिखेर चाहिँ तपाईँहरूको साइलेन्स चाहिएको छ। No side talk please, one more time. नभए तपाईँले यत्रो समय खर्च गरेको पनि केही काम लाग्दैन, काठमाडौँदेखि उहाँहरू आउनुभएको पनि केही काम लाग्दैन, नेताजीहरूले आफ्नो काम गर्नुपर्ने त्यो पनि काम लाग्दैन, र अनि केही पनि काम लाग्दैन। त्यसकारण सुनिदिनुहोस्, यो मानिस जो त्यहाँ बसेर उभिरहेको छ, यो पुस्ताको सबैभन्दा सुन्दर सिनेमाहरू लेख्ने मान्छेमा पर्दछ। आज त्यो मान्छेले 26 करोड भन्ने सिनेमा यो क्षेत्रमा बनाउनका लागि काम गरिरहेको छ। उसको कुरा सुनिदिनुहोस्। प्रदीप खड्का यो पुस्ताको सबैभन्दा सशक्त अभिनय गर्ने र सबैभन्दा बढी फ्यान फलोइङ भएको स्टार हुनुहुन्छ। उसको कुरा सुनिदिनुहोस्। अब हामी त छँदै नै छौँ, त्यसकारण अब तपाईँहरू साइलेन्स बस्नुहुन्छ, एकदमै पिन ड्रप साइलेन्स हुन्छ। सुर्खेतका विद्यार्थीहरू अनुशासित छन्। Okay, silence please, please carry on sir, thank you.
हस्, thank you so much. यो आवाजको दुनियाँ भने यही हो के, म बोलिरहँदाखेरि चाहिँ यो के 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 चलिरहेको जस्तो लागिरहेको थियो, दाइको आवाज आउँदाका साथ अर्कै खालको चाहिँ जोस भइसक्यो। Thank you so much दाइ। र म पहिलो प्रश्न चाहिँ माननीय सामाजिक विकास मन्त्रीज्यूलाई राख्न चाहन्छु। आज हामीसँग घनश्याम भण्डारी हुनुहुन्छ, यहाँहरूको प्रतिनिधि पनि हुनुहुन्छ र यहाँहरूले मजाले अन्तमा प्रश्न पनि सोध्न सक्नुहुन्छ। हरेक पटक चाहिँ राज्यले चलचित्रलाई चाहिँ अनुभव नै गर्न सकेन, राजनीतिज्ञले चाहिँ चलचित्रलाई अनुभवै गर्न सक्दैनन्, साहित्यको त्यो कोर भ्यालुलाई चाहिँ राजनैतिक कर्मीहरूले थाहै पाउँदैनन् भनेर भन्ने गरिन्छ। यहाँ चाहिँ चलचित्रको बारेमा कति जानकार हुनुहुन्छ र कर्णालीमा चाहिँ एउटा राजनीतिज्ञको दृष्टिकोणबाट चाहिँ चलचित्रको सम्भावना कति छ र कस्तो छ?
सबैभन्दा पहिला यो अवसरका लागि र प्रश्नका लागि धन्यवाद छ। म यहाँहरूको अनुमतिले एक मिनट जति टाइम लिन्छु। अघिल्लो रोमा चलेको छलफलको उत्तर दिन अलिक जम्मिया जस्तो लागेर हामीले राज्य कमजोर बनाउँदै व्यक्ति मोटाउने प्रथा हुँदै गर्दा या नेपालको लोकप्रिय हिरो हुनुहोस् या नेपालको उच्च तहको कर्मचारी हुनुहोस् या हाई लेभलको मन्त्री सचिव हुनुहोस्, विदेशी एयरपोर्टमा तपाईँलाई तपाईँको कलरका आधारमा गर्ने विभेद तपाईँको राजधानी देखिन्छ। त्यो बेला तपाईँ अरबपति भएको, तपाईँ 1 लाख फलोवर भएको अथवा 10 लाख फलोवर भएको हिरोको अर्थ लाग्दैन। जुन विदेश जाँदा तपाईँको राजधानी सङ्घको साथीहरूले अरू प्रश्न उठिरहेको थियो, सरकारले केही नगरेको होइन, सरकार कमजोर बनाउन तपाईँ हामी सबै लागेका कारणले, सरकारसँग आर्थिक स्रोतको अभाव भएका कारणले सरकारले सकेको काम नगरिसकेको, हामीले द्वन्द्वले थेला थेला परेको बेला अहिलेको 10 वर्ष पहिला हामी कोही पनि मान्छेलाई फिल्म पनि चाहिएको थिएन, सम्पत्ति पनि चाहिएको थिएन, एउटै कुरा चाहिएको थियो, जीवन रक्षा। हामी यति नेगेटिभ थियौँ, रेडियो खोल्ने बित्तिकै जब रेडियो खोल्थ्यौँ मान्छे मऱ्यो भनेपछि भन्थ्यौँ समाचार आयो भन्थ्यौँ, मान्छे मऱ्यो भने आज त केही रहन्छ भन्थ्यौँ। धन्न आज पहिलो फिल्म महोत्सव भयो, दोस्रो फिल्म महोत्सव हुँदैछ, एग्रिमेन्ट बन्यो, फलानु हिरो यस्तो छ, कथा यो ठिक छ, त्यसले गति लिँदैछ। गति लिँदै गर्दा हामीले यो गति लिएको कुरालाई सहयोग गर्ने भन्दा असहयोग गर्नेहरूको माहौल अलिक बढी देखिरहेको छ। र अहिले नेपाल सरकारको पूर्व मन्त्री, पूर्व अर्थ सचिव पनि हुनुहुन्थ्यो रामेश्वर सरको नेतृत्वमा कसरी निजी क्षेत्रलाई उकास्ने भनेर एउटा समिति नै बन्यो। त्यो समितिले प्रतिवेदन दियो, त्यो प्रतिवेदनको आधारमा सरकारले अहिले अध्यादेश ल्याइरहेको छ। अध्यादेश ल्याउने ठिक्कै बिठिक भनिरहेको छ। निजी क्षेत्रका लागि नै अध्यादेश ल्याएको थियो। जति गर्दा पनि कोभिडले संसारभरि थेला थेला परेपछि त्यसले हाम्रो इकोनोमीमा नै असर गरेको छ। र यो हेर्दै गर्दा सरकारले केही गरेन होइन, बरु गर्नुपर्ने जति गर्न सकेन। हामीले राजनीतिज्ञलाई सबै कुरा बुझाउन सकेनौँ, यो कुरा स्वीकार्छौँ। सरकारले केही गरेन हामीले गऱ्यौँ भन्ने कुरा गलत हुन्छ। हामी सबै सरकार बलियो बन्थ्यो लागौँ भन्न चाहन्छु र म अब विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। यो समय लिएकोमा क्षमा पनि माग्न चाहन्छु। दोस्रो कुरा, हामीले फिल्म भन्दैछौँ, मलाई लाग्छ यो फिल्मको विषयमा जे माहौल बनिरहेछ, द्वन्द्वभन्दा पहिला गाउँ गाउँमा सिनेमा हलहरू थिए, त्यो द्वन्द्वले सिनेमा हलहरूको ध्वस्त भयो। आज जिल्ला सदरमुकाममा पालिका पालिकामा भएका सिनेमा हलहरू छैनन्। वीरेन्द्रनगर यो राजधानीमा प्रदेशभरिमा एउटा मात्र सिनेमा हल छ। यद्यपि सोसल मिडियाले चलचित्र क्षेत्रका सिनेमाहरूलाई हेर्ने एउटा युट्युबले एउटा खालको तातो हेर्न नपाए पनि बासी तियासी भनौँ न एक हिसाबले केही वर्ष प्रदर्शनी भइसकेका फिल्म हेर्ने खालको एउटा वातावरण बनेको छ। र द्वन्द्वको बेला सांस्कृतिक क्रान्तिका नाममा हामीले जति फिल्म हलहरू ध्वस्त गऱ्यौँ या गाउँमा भएका सानसाना सिनेमा हलहरू ध्वस्त गऱ्यौँ, त्यसपछि फिल्म बनाउने कुरा होइन कि जसलाई हामीले धर्मकर्म भनिरहेका छौँ। यही नाभिस्थानमा एकजना भगवान नाथ योगी हुनुहुन्थ्यो, तैँले किन मन्दिर बसी भनेर उहाँलाई बञ्चराले हानेर त्यो बेला उहाँ उपचार नपाएर मर्नुभयो। अब हामी भन्दैछौँ हाम्रा सम्पदा कहाँ थिए? हामी सबै कुरा ध्वस्त भएपछि पुनर्निर्माण हुन्छ भन्यौँ, पुनर्निर्माण गर्न फेरि पैसा नै चाहिँदो रहेछ। ध्वस्त गर्ने मान्छे पनि हामी सरकारमा पुग्यौँ, ध्वस्त नगर्नेहरू पनि पुग्यौँ। जो मान्छे पुगे पनि मेरो ठाउँमा अहिले अरू एबिसीको अर्कै मान्छे ल्याउँदा पनि शासन सत्ताको मुख्य स्रोत भनेको त्यही पैसा रहेछ। र यो प्रदेश हामीले जति मिठो कुरा गरे पनि, हाम्रो जति मन भए पनि हामीले कति सहयोग गर्न सक्छौँ भन्ने कुरा हाम्रो ढुकुटीको आकारले कुरा गर्छ। मलाई लाग्छ कर्णाली प्रदेश सरकारको टोटल बजेट र टोटल एक वर्षको आन्तरिक आय 53 करोड छ। तपाईँ एउटा फिल्ममा 53 करोड लगानी गर्दै गर्नुहुन्छ। यसो हेर्नुभयो भने एकजना फिल्म निर्माताको हैसियत र सिङ्गो सरकारको हैसियत उस्तै उस्तै छ आर्थिक रूपमा तुलना गर्नुभयो भने। तर सरकारले वातावरण बनाउने कुरामा, सरकारले विषयवस्तु दिने कुरामा, फिल्ममा सहजीकरण गर्ने कुरामा र पूर्वाधार कुरामा अघिल्लो सेसनमा पनि कर्णाली प्रदेशको पूर्व मुख्यमन्त्री, पूर्व पर्यटन मन्त्री, सङ्घीय पर्यटन मन्त्री जीवन शाहीले भन्नुभयो चल र तीर्थको कुरा जोड्नुभयो। अब यो चल र तीर्थलाई सँगै जोड्नका लागि केही कामहरू सुरु भइरहेका छन्। कर्णालीमा तपाईँहरूले नै सुरु गरेको, तपाईँहरूले नै लगानी गरेको प्रेम गीत 1 र 2बाट तपाईँहरूले फिल गर्नुभयो। यहाँ विषयमा धेरै चलचित्रहरू डुबिरहेका छन्, यहाँ पनि नभएको होइन। सुर्खेतमा पनि पैसादेखि लिएर फिल्म बनाउने लहरमा व्यावसायिकता नभएका 2-4 रुपियाँ गोजी हुने बित्तिकै हिरो हुने इच्छा भएका कारणले लगानी गरेका फिल्महरू डुबिरहेका छन्। हामीले यो कुरा स्वीकार्नु पऱ्यो कि नेपाली दर्शकहरू हामी कम छौँ। हामी कति मान्छे छौँ? 3 करोड मान्छे छौँ। त्यो 3 करोडमध्ये आधा मान्छे हामी यो देशमा छैनौँ। त्यो भएर हाम्रो के छ, सबैभन्दा ठुलो कुरा भनेको दर्शक रहेछ। हाम्रो दर्शकहरू कम भएका कारणले नेपाली फिल्म क्वालिटी नभएर होइन, दर्शक कम भएका कारणले हाम्रो केही समस्या छ। तर कर्णालीमा दर्शक खिच्न सक्ने विषयवस्तुहरू छन्। म उदाहरण दिन चाहन्छु, अमेरिकाको क्याम्ब्रिज युनिभर्सिटीमा अमरसिंह ढोलीको भारतको विषयमा त्यहाँको कल्चरको मास्टरको सेकेन्ड पेपरमा पढाइ हुन्छ। हामीसँग भएको जो गगनराजको भारतहरू छ, त्यस्तो विश्वका विभिन्न विश्वविद्यालयमा पढाइ हुने मोडलका विषयमा हामीले फिल्म बनायौँ भने मलाई लाग्छ त्यो फिल्मले विश्वभरिको ध्यान खिच्ला। हामी यति धेरै मान्छे महाकुम्भ भनेर अहिले कुम्भ गइरहेछौँ, सतीदेवीको शरीरहरू पतङ्ग भएको भनिरहेछौँ हामीले। लाग्छ यो धर्मसँग जोडेर सतीदेवीको शिर खसेको शिरस्थान, नाभि खसेको नाभिस्थानदेखि लिएर पाउ खसेको पादुकादेखि लिएर सतीदेवीका विभिन्न अङ्गहरू खसेका ठाउँहरूलाई हामीले गरेर मानसरोवरदेखि गङ्गासम्मको एउटा हिस्टोरिक लेख्न सक्यौँ भने मलाई लाग्छ यसले त्रिदेशीय नेपाल, भारत, चिनको धार्मिक सम्बन्धलाई पनि या त्यो बेलाको सिल्क रोड, अहिले पो गाडी घोडा हवाईजहाज चल्यो, जुन बेला हामी हिँड्थ्यौँ त्यो स्टोरीहरू लेख्न सक्यौँ भने मलाई लाग्छ कर्णालीमा फिल्मको सम्भावना छ। र राजनीतिज्ञहरूले साहित्य नबुझ्ने, राजनीतिज्ञहरूले यो नबुझ्ने कुरा होइन। के छ भन्दै गर्दा हामीले जुन दिन शपथ खान्छौँ, शपथ खाएको बेलाको शपथ सम्झियो भने धेरै मुद्दा सकिन्छ। नियुक्ति हुँदा म देश जनताको भलो चिताउँछु, आस्थाका आधारमा विभेद गर्दैन भन्ने, तर नियुक्ति त्यो शपथ राखिसकेपछि बिर्सिने जो चलन छ त्यो चलन सच्चिन हामी पनि आवश्यक छ। र राजनीतिलाई हेर्ने सबै मूल नीतिको नीति नै राजनीति भावनाले दुराग्रह राख्नुहुन्न। तर हामी आफूलाई कलाकार भनिरहेछौँ, हामी किन कलाकारी मात्रै भइरहेको छैनौँ त? हामी काङ्ग्रेसको निर्देशक, एमालेको निर्देशक, माओवादीको निर्देशक, कहिले प्रचण्डको कहाँ, कहिले शेरबहादुर कहाँ, कहिले केपी कहाँ गएर टिका लाउने कुरा जे छ त्यो आत्मविश्वास माथि उठेर मैले राम्रो प्रोडक्ट दिन्छु, मेरो प्रोडक्ट अरूले मन पराउँछ भन्ने खालको चेतना भयो भने राजनीति हुन्न। राजनीति गरिदिनु पऱ्यो भने हामी आफै लाइन लागिरहेछौँ। एउटा हिरोनी आज एउटाकोमा टिका लगाएको छ, भोलि अर्कोमा टिका लगाएको छ। हामी आफैले अराजकता पनि मौलाइरहेछौँ, त्यतातिर पनि ध्यान दिनुपर्छ भन्ने म धारणा राख्छु।
Thank you मान्यज्यू। तर ठ्याक्कै मेरो प्रश्न चाहिँ कहाँनिर थियो भने यो सामान्यतया मेरो एउटा पृष्ठभूमि पनि पत्रकारिता भएको भएर हाम्रा कलाकारहरूलाई चाहिँ अलिकति टेलिभिजनको अलि बौद्धिक भनिएका कार्यक्रमहरूमा जाँदाखेरि चाहिँ फलानु मन्त्रीलाई चिन्नुहुन्छ, फलानु को छ, अहिलेको मन्त्री को छ, उपराष्ट्रपति को छ, यो छ भनेर सोध्ने चलन छ। अनि धेरैजसो कलाकारहरूले चाहिँ अब नेताले हामीलाई चिन्दैनन्, हामीले नि किन चिन्नु पर्यो भनेर आजभोलि म चिन्दिनँ भन्न थाल्नु भएको छ। त्यस्तो खालको परिस्थिति छ। मैले मान्यज्यूसँग ठ्याक्कै जान्न चाहेको कुरा चाहिँ बाहिर बसेर हेर्दा त पहिलो चलचित्र हजुरले के हेर्नुभयो होला हलमा गएर, चलचित्रका हाम्रा आफ्ना अनुभवहरू छन्, टेलिभिजनमा हेऱ्यौँ हामीले चलचित्र, सिनेमा हलमा प्याक भएको ठाउँमा मन्त्रीज्यूले पनि हेर्नुभयो होला। राजनैतिक दृष्टिकोणबाट हेर्दाखेरि चलचित्रको बारेमा फरक दृष्टिकोण पनि होला मान्यज्यूसँग। तर मैले ठ्याक्कै सोध्न चाहेको प्रश्न चाहिँ के हो भने यो पदमा पुगिसकेपछि, कुर्चीमा पुगेपछि त अब हजुरको व्यक्तिगत धारणा भन्दा पनि राज्यको दृष्टिकोणमा चाहिँ विशेष त सामाजिक विकास मन्त्रालय जहाँ अहिले हजुर हुनुहुन्छ त्यहाँबाट हेर्दाखेरि चलचित्र कस्तो देखिँदो रहेछ, के देखिन्छ भन्ने प्रश्न चाहिँ मेरो थियो मन्त्रीज्यूलाई।
पूरक प्रश्नको लागि धन्यवाद छ। पहिलो कुरा व्यक्ति नै मुख्य कुरा हो। पदमा जाँदा पनि नजाँदा पनि पद अस्थायी हुन्छ, कतिखेर जान्छ के हुन्छ भन्ने छैन। व्यक्तिले बोक्ने धारणा कस्तो छ त्यसले असर गर्छ। त्यो भएर कलाकारले किन नेता चिन्दैनन् अथवा नेताले किन कलाकार चिन्दैनन् भन्नुभन्दा पनि हामीसँग यस्ता, मैले अघि नै बताएँ, नेपालको द्वन्द्वका कारण लामो समय ग्याप भयो, लाग्छ गत साल फिल्म फेस्टिभल भयो, यो वर्ष फिल्म फेस्टिभल हुँदैछ, एउटा समूहले गर्ने बित्तिकै अर्को समूहले फेरि अर्को फेस्टिभल गरौँ भनेर आइरहेको छ। यो वातावरण भर्खर बन्दैछ। खड्का हिरो हुनुहुन्छ, मलाई फिल्ममा त थाहा थियो, तर अहिले रियल देखिरहेको छु नि। अब उहाँले भन्नुहुन्छ कर्णालीमा को छ नेता भन्दा घनश्याम भण्डारी, मैले हिरो को छ भन्दा खड्का भन्छु। यस्तो खालको वातावरण नबनिरहेका कारणले समस्या थियो। यो वातावरण भर्खर भर्खर बन्दैछ। अब हेऱ्यौँ भने हामीसँग अहिले पनि चलचित्रको अघि नै कुरा उठ्यो, चलचित्र विकासमा पहिलोपटक त नेपालमा चलचित्र पढाइ हुँदैछ कमल पोखरीमा। योभन्दा अगाडि हामीसँग पढाइ हुने नै कुरा थिएन। अब हामीले चलचित्रलाई विश्वविद्यालयसँग जोड्नुपर्नेछ, चलचित्रलाई अर्थसँग जोड्नुपर्नेछ। विशेष गरेर उच्च तहको ब्युरोक्रेसीले भन्छ फिल्म बनाएर के हुन्छ, तपाईँहरूले नै करोड कमाउनु भयो, करोड ह्रास बुझाउनु भएको छ। यो कुरा हामीले अहिले भर्खरै म आफैले 3 पटक कर्णाली प्रदेश प्रज्ञा प्रतिष्ठानको विधेयक पठाएँ, फिर्ता भयो। यो पटक मात्रै बल्ल अर्थले सहमति दियो। त्यो पनि मैले प्रज्ञामा 24 जनाको नाम हालेर पठाएकोमा उहाँहरूले 16 जना भन्नुभएको छ। अब मैले बुझाउन कोसिस गरिरहेको छु, किनकि त्यहाँ चलचित्रमा त्यो प्रज्ञा सभामा राख्दै गर्दा राइटर फरक चिज हो, निर्देशन गर्ने मान्छे फरक हो, एक्टर गर्ने मान्छे फरक हो, त्यसको अनुहार मिलोस् नमिलोस् उसलाई सुन्दर बनाउने त्यो क्यारियोग्राफी गर्ने मान्छे फरक हो भन्ने कुरा मैले बुझाउन सकिरहेको छैन। त्यो अर्थमा बस्ने मान्छे नबुझ्ने बेलासम्म त्यसको पटकथा लेख्ने मान्छे फरक हुन्छ, त्यसमा फाइट देखाए जस्तो रियल हुँदैन, त्यो फाइट गराउने मान्छे फरक हुन्छ भन्ने कुरा एउटै चलचित्रलाई मान्छे चाहिन्छ है भन्ने कुरा बुझाउन सकिरहेको छैन भने अब तपाईँले अथवा अरूले कसरी बुझिदिन्छन्? म अलिअलि चलचित्र बुझिरहेको जस्तो चलचित्रको अध्येताको हिसाबले भन्दाखेरि यो चाहिन्छ है। राज्यको कम लगानीमा बढी इनपुट दिने संस्था चलचित्र हो। त्यसका लागि कर्णालीमा अहिले पनि भर्जिन भूमि छ। यति हुँदा पनि हामीले हुम्ला, डोल्पा, मुगु लिन सक्छौँ, तर समस्या कहाँ छ भन्दा हाम्रो बाटो अहिले पनि कमजोर छ। मैले अघि नै भने हामी 53 करोड आन्तरिक आय भएका छौँ। वीरेन्द्रनगर नगरपालिका बाहेक अरू सबै पालिकाले 5, 10, 15 लाखभन्दा बढी आन्तरिक आय भएको कुनै पालिका छैन। सरकार त हाम्रो गाउँ गाउँ घर घरमा आइसक्यो, सत्ता आइपुगेको छैन। सत्ता आउने भनेको हामीले कस्तो व्यवहार गर्छौँ, हामी घले गाउँ जाँदै गर्दा गर्ने सत्कार, हामी पूर्व इलाममा जाँदै गर्दा त्यहाँको व्यवसायले हजुर चिया खाउँ भनेर गर्ने व्यवहार र हामीले गर्ने व्यवहार के छ भन्दा हामी अहिले पनि नठाने भन्दा सिभिलाइजेसनका हिसाबले पछाडि छौँ। ज्वाला सिजाएर कर्णाली सभ्यता हाम्रो विगत व्यापक थियो, द्वन्द्वले ध्वस्त गरेको छ, अहिले केही छैन। हामी पुनर्जागरण युगमा छौँ र मलाई लाग्छ कर्णाली प्रदेश सरकारले, कर्णालीका अरू स्थानीय पालिकाहरूले अस्ति मात्रै एउटा कार्यक्रम हाम्रो आयोजना भएको थियो महेन्द्र मल्ल सरकै नेतृत्वमा, प्रज्ञा प्रतिष्ठानले कार्यक्रम गर्ने भन्नुभयो। हामीसँग 1 लाख पनि पैसा, एकदम थोरै पैसा थियो। त्यो बेला जुम्लाको कनका सुन्दरी गाउँपालिकाले एउटा यस्तो नाटक ल्यायो, त्यो नाटक हेरेपछि सबै मान्छेहरू रुनुभयो र भन्नुभयो कि हामीसँग थिएटर चाहिन्छ। र मैले अहिले मुख्यमन्त्री कार्यालयमा थिएटर सहितको एउटा नाटकहरू चाहिन्छ भनेर प्रस्ताव पेस गरेको छु। अब यो त बल्ल संयोग मिल्दैछ, बल्ल हाम्रो संयोजन हुँदैछ, किनकि कला, साहित्य, सङ्गीत, चलचित्रको र सरकार बिचमा बस्ने वातावरण नै थिएन। बिचमा हामीले कलाकार भनेको हाम्रो यहाँ नडाँटी भन्दा नाच्ने गाउने, म मेरै कुरा सुनाउँछु। म आरआरमा पढ्दै गर्दा 56 सालमा मैले सङ्गीत विषय र पत्रकारिता लिएको थिएँ। मेरो बुवाले सोध्नुभयो के पढ्छस्? म त यहाँ सङ्गीत पढ्छु बुवा। अहिले मेरो बुवा स्वर्गीय भएको 22 वर्ष भयो र सङ्गीत पढ्छु र पत्रकारिता लिइरहेको छु। बुवाले भन्नुभयो त्यो नाच्ने गाउने त्यहीँ बाजीबाट थियो भने किन काठमाडौँ जानु परेको थियो? रियल यो नेपाली समाजबाट आज हाम्रा भाइ बहिनीहरू यहाँ कुरा सुन्दै हुनुहुन्छ, हिरो हुने सपना देख्नु भएको छ, कथा लेख्ने कुराको निर्देशन हुनुहुन्छ भने चाहिँ सकारात्मक दिशामा अगाडि बढेको छ भन्ने कुरा हामीले सकारात्मक सन्देश दिनुपर्छ र केही न केही भइरहेको छ, हुनुपर्ने जति हुन सकेको छैन त्यसमा लगानी बढाउनुपर्छ, यसमा म सहमत छु।
हस् हस्, thank you. मान्यज्यूको लगभग एउटा निचोड चाहिँ के भयो भने हामी द्वन्द्वबाट पुनर्स्थापनाको बाटो हुँदै विकासको बाटोमा छौँ भन्ने कुरा मै ज्यादा केन्द्रित रह्यो। र अब चाहिँ म मोहनमाया ढकाल मेयर साहबसँग थोरै केही मेरो जिज्ञासाहरू राख्न चाहन्छु। सामान्यतया चाहिँ स्थानीय निकायहरूमा पनि एक खालको भ्रम र हामी चलचित्रकर्मीमा पनि एउटा भ्रम चाहिँ के छ भने स्थानीय निकायले चाहिँ सहयोगै गर्दैन, अनि फिल्मकर्मीले पनि स्थानीय निकायसँग समन्वयन गर्न जाँदाखेरि चाहिँ हामी त माग्न पो आएको हो भन्ने खालको मानसिकता राख्ने गरेको पाइन्छ। तर व्यवहारिक ढङ्गले कुरा गर्दा चाहिँ के छ भने, जस्तो यस अघिको म हाम्रो आफ्नै चलचित्रको एउटा उदाहरण दिन्छु। पुजार सार्की भन्ने फिल्मले अल ओभर नेपाल छेउछाउ 10 करोडको व्यापार गरेको छ। त्यो 10 करोड व्यापार गर्दाखेरि चाहिँ 13% चाहिँ हामीले सरकारलाई डिरेक्टली तिर्यौँ, अर्को 5% चाहिँ हामीले स्थानीय निकायलाई तिर्यौँ गरेर कुल 18% हामीले ट्याक्स तिर्यौँ। त्यसमा फेरि मुनाफाको जुन इन्कम ट्याक्स छ, कम्पनीको इन्कम ट्याक्स छ, त्यो इन्कम ट्याक्स फेरि छुट्टै विषय भयो। यो कारणले गर्दाखेरि चाहिँ स्थानीय निकायलाई हामी चलचित्रकर्मीले ट्याक्स तिरिराखेका छौँ। एक हिसाबले हाम्रो त्यहाँको तपाईँहरूका कार्ययोजना, तपाईँहरूको बजेटमा कहीँ न कहीँ चलचित्रकर्मीको योगदान रहँदै आएको छ। भलै यो यहाँको चाहिँ अब वीरेन्द्रनगरको हकमा एउटा मात्रै दुईवटा मात्रै सिनेमा हल ठुलो कारोबार भएको देखिँदैन, तर काठमाडौँ, ललितपुर, पोखरा जस्ता ठुला महानगरपालिकामा हेर्ने हो भने त्यहाँ ठुलो आम्दानीको स्रोत चाहिँ सिनेमा बनेको देखिन्छ। हजुरहरूले चाहिँ बजेट निर्माण गर्दा, चलचित्रलाई एड्रेस गर्दाखेरि चाहिँ यो पनि ट्याक्स पेयर हो, सिनेमा पनि ट्याक्स पेयर सेक्टर हो भनेर लिनुहुन्छ कि लिनुहुन्न, अथवा कसरी बुझ्नुहुन्छ?
धेरै धेरै धन्यवाद हाम्रो प्रश्नकर्ताज्यूलाई। आजको छलफलको विषयवस्तु रोचक पनि छ। म भाइ बहिनीलाई अनुरोध गर्छु, तपाईँले बोल्नुभयो भने हामीलाई बोल्न पनि गाह्रो हुन्छ, तपाईँले कुरा पनि बुझ्नुहुन्न है, एकछिन शान्त पनि हुनुहोला। आजको यस छलफलमा चलचित्र विकास बोर्डका कार्यकारी प्रमुख आउनु भएको छ। अहिलेको नयाँ जेनेरेसनको निकै स्मार्ट, निकै पपुलर फिल्मको नायक पनि आउनु भएको छ। हामी सरकारको तर्फबाट पनि छौँ र तपाईँ सिनेमालाई माया गर्ने वर्ग यहाँ हुनुहुन्छ भन्ने लाग्छ मलाई। मलाई जति पनि उपस्थित छ, यो उपस्थित नेपाली चलचित्रलाई मन पराउने नै हो। केही समय अगाडि अलि पहिला हामी पनि चलचित्र हेर्थ्यौँ, हलमै जान्थ्यौँ होइन, तर यो समयको व्यस्ततासँगै कति हेरिन्छ हेरिँदैन एउटा पाटो होला। तर नेपाली चलचित्र यस्तो बन्नुपर्छ जसले समाज रूपान्तरण गरोस् भन्ने चाहना हाम्रो पनि हुन्छ। हामी त्यसलाई नजिकबाट समय निकालेर भए पनि त्यसलाई अलिकति बुझ्ने प्रयास पनि गर्छौँ। किन भन्दा अहिले कस्तो चलचित्र चलिरहेछ, हलले कस्तो चलचित्रलाई बढीभन्दा बढी चाहिँ चलेको भनिरहेछ, आम नागरिकले कुन सिनेमालाई चाहिँ त्यो के भन्छ सिनेमामा ब्लकबस्टर भन्ने पनि के के छ होइन, त्यो भनिरहेछ भन्ने कुराले हाम्रो नेपाली समाजको मनोविज्ञान के छ भन्ने पनि बुझाउँदो रहेछ। हामीले हाम्रो समाजलाई कुन दिशातर्फ राखिरहेछौँ, त्यसमा कतातिर जानलाई प्रेरित गरिरहेछौँ र के कुरा बुझाइरहेछौँ भन्ने पनि हुँदो रहेछ। त्यस कारणले हामी पनि राजनीतिमा नयाँ पुस्ता, अब हामीभन्दा अझ बढी युवा पुस्ता पनि आइसक्नु भएको छ, मेरै पुस्ताभन्दा पछिल्लो पुस्ता पनि अहिले चाहिँ 2-4 वर्ष कमको पनि माननीयज्यूहरू पनि हुनुहुन्छ, हामी आइसक्यौँ। हामीले बुझ्नुपर्ने के छ भन्दा जति पनि हाम्रो देशमा भएका जुनसुकै क्षेत्र होस्, चाहे व्यापार होस्, व्यवसाय होस्, उद्योग होस्, अथवा नेपाली सिनेमा पनि आफैमा एउटा उद्योग हो, ट्याक्स तिरेको कुरा पनि गर्नुहुन्छ होइन, र ट्याक्स सरकारले लिन्छ पनि। त्यस कारणले यी चिजहरू जब समाजमा चलिरहेका हुन्छन् भने समाजले खासमा के कुरा पाइरहेछ त भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ। एउटा कुरा त्यो लाग्छ मलाई। अर्को कुरा उद्घोषकज्यूले नै उद्घोषणको क्रममा राख्नु भएको छ, पोलिटिसियनहरूले लिटरेचर पढ्छन् कि पढ्दैनन् अथवा कस्तो खालको साहित्य पढ्छन्, उनीहरूले सिनेमालाई कसरी हेरिरहेछन् भन्ने कुराहरू पनि राख्नु भएको छ। म एउटा स्थानीय सरकारमा करिब 8 वर्ष काम गरिरहेको, म पहिलाको पनि जनप्रतिनिधि हो र अहिले पनि जनप्रतिनिधि हुँदै गर्दा मलाई सोध्नुहुन्छ भने एउटा स्थानीय सरकारको प्रमुखको नाताले मैले भन्नुपर्दा मेरो देशमा बन्ने सिनेमाहरूले अब दुःखको व्यापार होइन सुखको व्यापार गर्नुपर्छ भन्ने कुरा चाहिँ म अनुरोध पनि गर्न चाहन्छु। हाम्रो प्रमुखज्यू पनि यहाँ हुनुहुन्छ होइन। जहिले पनि रोएकै फिल्म चल्नुपर्ने, जहिले पनि चाहिँ दुःखै चल्नुपर्ने, त्यसले के सन्देश गइरहेको हुन्छ भने साँच्चै नै हाम्रो देश पीडै पीडाले भरिएको हो कि क्या हो, यी राजनीतिकर्मीले के गरे भन्नेतर्फ जान्छ। पीडा पनि छ र सफलता पनि छ है, दुइटै कुरा अगाडि गइरहेछ भन्ने कुरा कथा चाहिँ अब तपाईँहरूले खोजिदिनुपर्छ भन्ने मलाई लागेको छ। यो कर्णालीमा थुप्रै कथाहरू छन्। 7 वर्षको अगाडिको कर्णाली प्रदेश र 7 वर्ष पछाडिको कर्णाली प्रदेश आएर खोजिदिनुहोस् न, कथा लेखिदिनुहोस् न। 7 वर्ष अगाडि प्रदेश राजधानी वीरेन्द्रनगर नगरपालिका र 7 वर्ष पछाडिको वीरेन्द्रनगर नगरपालिकाको के परिवर्तन छ खोजिदिनुहोस् न। त्यो एउटा राम्रो कथा बन्छ, त्यसले देशव्यापी रूपमा एउटा सन्देश दिन्छ। यति मात्र होइन, विदेशमा रहनुभएका दाजुभाइलाई पनि स्वदेश फर्क्यौँ फर्क्यौँ पनि लाग्न सक्छ होइन। हिजो मध्यपश्चिम विकास क्षेत्रको सदरमुकाम हुँदै गर्दाको अवस्था आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा कर्णाली प्रदेशको राजधानी हुँदै गर्दाका अवस्था र यहाँका सफलताका कथाहरू के होलान् खोजौँ न एकचोटि। हिजो कर्णालीले राज्य कहिल्यै देख्न पाएन, काठमाडौँ कहिले पुग्नै पाएन, तर आज यहाँ प्रत्येक दिन 5वटा फ्लाइट हुँदैछ। के परिवर्तन दियो त यसले, त्यो पनि खोजौँ न हामी भन्ने लाग्छ होइन। हिजो यो कर्णाली प्रदेश होइन, हाम्रो परिभाषा दिइन्छ, तर म यो परिभाषामा कहिले पनि विश्वास गर्दिनँ। रोग भोग अशिक्षा गरिब प्रदेश भनेर जबरजस्त त्यो गरिबीको व्यापारहरू थुप्रै संस्थाहरूले गरेको प्रदेश पनि हो, जसका कारण हाम्रो प्रदेश पछाडि परेको थियो होइन। तर यही प्रदेशमा थुप्रै खालका नेतृत्वहरू स्थापित हुँदैछन्, उनीहरूले समाजमा के भूमिका खेलिरहेछन् भन्ने कुराले हाम्रा यहाँका छोरीहरूको लागि अवसर छ, छोराहरूको लागि अवसर छ, पेसा व्यवसायमा अवसर छ। यदि उनीहरूले देश चलाउन चाहन्छन् भने त्यो क्षेत्रमा जान थुप्रै अवसरहरू खोलिसकेका छन् र यी कुरा सफलताका कथा हुन्। तर सच्याउनु पर्ने कुरा चाहिँ यो छ है भनेर खबरदारी गर्ने खालका स्टोरीहरू बन्छन् कि बन्दैनन् भन्दा तपाईँहरूको त्यता पनि अब ध्यान चाहिँ जानुपर्छ भन्ने लाग्छ मलाई। स्थानीय सरकारहरूले किन चलचित्र सम्बन्धी ध्यान दिएनन् भन्ने क्वेसनमा बल्ल छलफल सुरु भएको छ भन्ने लाग्छ होइन। हामी त्यो गर्न तयार छौँ। विकास भनेको पूर्वाधार मात्र होइन, विकास भनेको सामाजिक न्याय पनि हो। पूर्वाधार 50% विकास हो भने सामाजिक न्याय 50% विकास हो। जब समाजमा रहेको नागरिकले यो भइरहेको विकास मेरो लागि हो भनेर बुझ्ने अवस्था आउँदैन भने जतिसुकै विकास गरे पनि, जतिसुकै पूर्वाधारका संरचना खडा गरे पनि त्यो चाहिँ दिगो हुँदैन भन्ने बुझाइ हाम्रो पनि छ। त्यस कारणले कस्ता खालका स्टोरीहरू तपाईँले खोज्ने कर्णाली प्रदेशमा आएर हाम्रो समन्वय के हुने र त्यो गर्न चाहने स्थानीय सरकारले कहाँनिर हामी समन्वय गर्ने भनेर अगाडि बढ्यो भने यसको लागि हामी ओपन छौँ भन्ने लाग्छ। त्यसमा अब छलफल गत साल एउटा छलफल भयो, अहिले छलफल भयो, यस्ता खालका छलफलहरू सुरुवात हुनुपर्छ। यहाँभन्दा अगाडि चाहिँ चलचित्र विकास बोर्ड कर्णाली पनि आएन, हामी खोज्दै पनि गएनौँ होइन। त्यो एकअर्कामा चाहिँ के भयो त भन्दा हामी दूरीमै रह्यौँ। तर अब बिस्तारै बिस्तारै कर्णाली टाढा छैन। जुम्ला जान 8 घन्टा 9 घन्टामा पुगिँदो रहेछ। जुम्ला अर्को छुट्टै संसार छ, असाध्यै सुन्दर छ। तर हामीलाई के लाग्छ भने कर्णाली विकट छ, जुम्ला झन् टेक्नै नसकिने पो ठाउँ छ कि होइन। जुम्लाको सिजा सभ्यताको बारेमा, तपाईँको राराको बारेमा, यस्ता थुप्रै कुराहरू, डोल्पाको विषयमा, कर्णालीको यो सेरोफेरोको सुन्दरता र यसले चाहिँ के सन्देश दिइरहेको छ र के परिवर्तन हुँदैछ भन्ने खालका परिवर्तनका कथाहरू चाहिँ हाम्रो सिनेमा हलमा चल्छ कि चल्दैन होला भन्ने कहिलेकाहीँ हामीलाई पनि लाग्छ कि यो कस्तो अलिकति कन्ट्रोभर्सी जस्तो पनि हुँदो रहेछ होइन। हामी चाहिँ चलचित्रमा आफ्नो सबै जीवन समर्पित गरेर यसको विकासमा लाग्नुभएका व्यक्तित्वहरूलाई चाहिँ चलचित्रमै किन सरकारले हेरेन भन्ने लाग्दो रहेछ। खेललाई आफ्नो जीवन भनेर लाग्नुभएकाले यो खेललाई किन हेरेन भन्ने लाग्दो रहेछ। थुप्रै कुराहरू समुदायमा हुन्छन्, तर यदि हाम्रो चाहिँ समन्वय सहकार्य भयो भने हामी त्यसमा तयार छौँ। वीरेन्द्रनगरको स्लोगन छ, विगत 8 वर्षदेखि हामीले निरन्तर त्यसमा काम गरेका छौँ। शैक्षिक, प्रशासनिक र पर्यटकीय सहर, स्वच्छ, स्वस्थ, समुन्नत वीरेन्द्रनगर। पर्यटन व्यवसायलाई हामीले बढाउन सक्यौँ भने यहाँको समृद्धि अगाडि बढ्छ भन्ने हाम्रो स्लोगनमै भइसकेपछि भोलि चलचित्र निर्माण हुने ठाउँको विकासको कुरा होला, कस्तो खालको ठाउँ भयो भने त्यो ठाउँमा चलचित्र बन्न सक्छन्, सुटिङ हुन सक्छ।
कस्तो खालको संरचनालाई हामीले जोड दिनुपर्ने होला भन्ने कुरा चाहिँ अब चलचित्र विकास बोर्डसँग हाम्रा समन्वय सम्पर्क संवादहरू हुन थालेर कुरा आयो भने हामीले त्यो कुरालाई चाहिँ आत्मसात गरेर मनैदेखि चाहिँ त्यो कुरामा तयार छौँ, ओपन छौँ र हामी गरौँ भन्न चाहिँ चाहन्छु। धन्यवाद।
हस्, thank you mayor साहबलाई। सहकार्य गर्न तयार छौँ भन्ने यति लाइनले पनि हामी चलचित्रकर्मीलाई चाहिँ छुट्टै खुसी दिन्छ, किनकि हामीलाई जहिले नै असहयोग हुन्छ भन्ने कुण्ठा बोकेर बाँचिरहेका मान्छेलाई हामी तयार छौँ, खुल्ला छौँ भन्ने शब्दले पनि ठुलो चाहिँ राहतको अनुभव गर्छ। र मैले मेयर साहबको कुराबाट यति कुरालाई चाहिँ आत्मसात गरेँ। सामान्यतया चलचित्र छायाङ्कन हुने ठाउँमा स्थानीय प्रतिनिधि भेट्न खोज्दा भेट्न नहुने, भेट्न नसकिने अवस्था हुन्छ भने तपाईँले जुन स्तरको चाहिँ मन खोलिरहनु भएको छ, जसरी चलचित्रप्रति एउटा सदा सहायता देखाइरहनु भएको छ, त्यो नै सायद कर्णालीको शक्ति होला, त्यो नै कर्णालीको चाहिँ आत्मीयता होला जस्तो मलाई महसुस भयो। Thank you so much हजुरलाई। र अब म आफ्नै बोर्ड चलचित्र विकास बोर्डका श्रद्धेय अध्यक्ष दिनेश डिसी, व्यक्तिगत रूपमा भन्नुहुन्छ भने तपाईँ मैले हामी सबैले बच्चै हुँदादेखि देखेको, धेरै बुढो भइसक्नु भयो जस्तो लाग्छ फेरि बच्चै बेलादेखि सुनेको भन्दाखेरि चाहिँ हेर्दा जवान भए पनि उमेर र योगदान चाहिँ निकै लामो छ। र म एउटा चलचित्रकर्मी र चलचित्र विकास बोर्ड विरुद्ध मुद्दै दायर गरेको एउटा व्यक्तिका हिसाबले आज यो मञ्चमा बोल्नुपर्छ भन्ने मलाई लाग्छ। हामीले जहिले पनि विकास बोर्डलाई हेर्दाखेरि कि चाहिँ राजनैतिक रङ लगाएर हेऱ्यौँ कि असक्षम मान्छेहरू जाने ठाउँ हो भनेर हेऱ्यौँ। र मेरो व्यक्तिगत अनुभवमा पछिल्लो समय जति बेला चलचित्र विकास बोर्डमा दिनेश डिसीको आगमन भयो, त्यसले चाहिँ म जस्ता चलचित्र विकास बोर्ड त खारेजै गर्नुपर्छ भन्ने तहसम्म पुगेका क्रान्तिकारीहरूलाई पनि एउटा राहत महसुस भएको छ र एउटा आशाको किरण पलाएको छ। आज मेरो अगाडि हुनुहुन्छ श्रद्धेय दाई भन्ने हिसाबले मात्रै नभनिकन जुन खालको तारतम्यता, जुन खालको कुदाई, जुन खालको चाहिँ नयाँ नयाँ साथीहरूसँग, भर्खरका साथीभाइदेखि पुराना चलचित्रका पायनियरहरूसँग जसरी चलचित्र विकास बोर्डले पछिल्लो समय काम गरिरहेको छ, त्यो हेरिरहँदाखेरि चाहिँ साँच्चै नै अब चाहिँ चलचित्र विकास बोर्डले गति लिन्छ र हामीले हाम्रो पनि संस्था छ, हामीलाई पनि नेतृत्व गर्ने संस्था छ भन्दाखेरि चाहिँ प्राउड गर्न सक्ने त्यो मोमेन्ट, त्यो समयमा चाहिँ हामी आइपुगेका छौँ जस्तो मलाई अनुभव भएको छ। सबभन्दा पहिला चाहिँ आजसम्म चलचित्र विकास बोर्डले जुन स्तरको काम गरिरहेको छ त्यसका लागि म यहाँप्रति हार्दिक आभारी छु। र एउटा चलचित्र विकास बोर्ड चाहिँ काठमाडौँ छोडेर बाहिर निस्किँदैन, निस्किँदा पनि भ्रमण गर्ने, दुई चारवटा फोटो हाल्ने उद्देश्यले निस्कन्छ भन्ने पुरानो आरोप थियो हामी चलचित्रकर्मी र पत्रकारहरूको बिचमा। र स्पेसल पछिल्ला दुई चार वर्ष त चलचित्र विकास बोर्ड त विदेश भ्रमणमै हरायो भनेर पनि हामीले समाचार लेख्यौँ, लेख्नुपर्ने बाध्यात्मक अवस्थामा पुग्यौँ। कहिले कहिले चाहिँ यसो आफैतिर फर्केर थुक्दा पनि आफ्नै अनुहारमा पर्ने ठाउँ हो जस्तो लाग्छ चलचित्र विकास बोर्ड, तर पनि बाध्यात्मक रूपमा लेख्नुपर्ने अवस्था थियो। तर पछिल्लो समय अघिल्लो एउटा सेसनमा हजुर र म लमजुङमा साथमा थियौँ, आज हामी चाहिँ यहाँ कर्णालीमा साथमा छौँ। यसरी जुन जुन खालको एक्सर्साइज हजुरले गरिरहनु भएको छ, स्थानीय निकायसँग जुन सहकार्य गर्ने, काठमाडौँभन्दा बाहिर रहेका स्टेक होल्डरहरूसँग पनि सहकार्य गर्ने जुन खालको अवधारणा हजुरले ल्याइरहनु भएको छ, यसमा उहाँहरू जस्तो प्रदेशका मन्त्रीज्यूहरू, वीरेन्द्रनगर जस्तो एउटा चाहिँ महत्त्वपूर्ण सहरले चाहिँ कसरी सहजीकरण गर्न सक्छ र विकास बोर्ड र स्थानीय निकायले कसरी सहकार्य गर्न सक्छन्?
धन्यवाद प्रश्नको लागि। म बोलौँ, त्यसो भए तपाईँहरू नबोल्नुहोस् है त। सबैभन्दा पहिला त यो कार्यक्रम आयोजकलाई धन्यवाद छ। दोस्रो, तपाईँले दिनुभएका प्रशंसाका शब्दहरूको लागि धन्यवाद छ। विकास बोर्ड विदेशमा जानुलाई गलत त म मान्दिनँ, तर त्यसले के गर्यो भन्ने चाहिँ गलत भयो कि सही भयो भन्ने हो। काठमाडौँभन्दा बाहिर खासै नहेरेको पहिलाको रिजन चाहिँ मलाई के लाग्छ भने चलचित्र काठमाडौँ केन्द्रित नै भयो। त्यसो भएको हुनाले चलचित्र उद्योगको नाम नै उडमान्डु राख्नुपर्छ भनेर आजभन्दा करिब 22 वर्ष अगाडि मैले एउटा आन्दोलन सुरु गरेका थिएँ, उडमान्डु। किनभने हलिउड, बलिउड, कलिउड भन्ने अनि उड चाहिँ हामीसँगै छ, किनभने काष्ठमण्डप एउटै रुखबाट बनेको छ, त्यो भएर उडमान्डु हुनुपर्छ भनेर सुरु गरियो। तर पछि चलचित्र पोखरामा बन्न थाल्यो, पश्चिममा बन्न थाल्यो, यहीँ सुर्खेतमा पनि बन्न थाल्यो र पूर्वमा पनि बन्न थालिसकेपछि उठमान्डु नामले चलचित्र उद्योगलाई धान्न सक्दैन भनिसकेपछि त्यही स्वरूपमा पहिलाका यथास्थितिवादी मनस्थिति भएका मानिसहरूले चाहिँ काठमाडौँ बाहिरलाई त्यसरी हेरेको हुनुपर्छ। तर अहिलेको बोर्डले काठमाडौँ बाहिर गएर बन्द भएका ती सिनेमा हलहरू जो यहाँले भन्नुभयो मन्त्रीज्यूले, सिनेमा हलहरू अवश्य बन्द भए, किनभने सिनेमा हल भनेको मनोरञ्जनको साधन हो। तर मनोरञ्जनमा जब गर्ने मान्छेलाई जब शान्ति छैन भने त्यो हुँदैन थियो र 10 वर्ष सशस्त्र द्वन्द्व भइसकेपछि गाउँका त के कुरा, साना ठाउँका त के कुरा, ठुलै सहरका पनि नाइट सो बन्द भए। त्यसकारण सिनेमा हल सुसुप्त अवस्थामा पुग्यो, अहिले जुर्मुराउन थालेको छ। यो भएको हुनाले स्थानीयसँग जोड्नका लागि चाहिँ मैले सातै प्रदेशका मुख्यमन्त्रीज्यूहरूलाई कमसेकम 2 वर्ष म बस्दा 42वटा स्क्रिनहरू खोलिनुपर्छ भन्ने मेरो धारणा छ, जसमा प्रत्येक प्रदेशले 3 करोड रुपैयाँ, नगरपालिकाले र गाउँपालिकाले 1 करोड अथवा 50 लाख रुपैयाँ राखिदियो भने एउटा एउटा सिनेमा हल चाहिँ खुल्छ जहाँ आवश्यकतै छ। मैले सुनेको छु जाजरकोटमा आवश्यकता छ भनेर, मैले सुनेको छु अन्य ठाउँहरूमा पनि जहाँ जहाँ आवश्यकता छ जनघनत्व पुग्छ, त्यो त्यो ठाउँमा खोल्ने र PPP मोडलमा, किनभने गभर्मेन्टको हुने बित्तिकै फेरि राजाको काम कहिले जाला घाम भने जस्तै अहिले सरकारको काम कहिले जाला घाम होला। त्यो भएको हुनाले प्राइभेट पार्टनरसिपलाई ओनरसिप दिएर गभर्मेन्टले वाचडगको रूपमा रहेर त्यस्तो सिनेमा हल खोल्नुपर्छ भन्ने हिसाबमा लबिङ गर्दा आज बेलुका नभए भोलि बिहान भए पनि मुख्यमन्त्रीज्यूलाई भेट्छु भनेको छु। त्यो मैले उहाँलाई अनुरोध गर्नेछु, किनभने फागुन र चैत नै हो बजेट बनाउने बेला। माननीय मन्त्रीज्यूलाई पनि अनुरोध गर्दछु कि त्यो कमसेकम 5 करोड रुपियाँ, सकिँदैन 3 करोड रुपियाँ प्रदेश सरकारले छुट्याउनुपर्छ। केन्द्रबाट पनि हामी छुट्याउन लगाउँछौँ, त्यो हाम्रो अनुरोध रहनेछ। र 1 नम्बर प्रदेशमा मैले कुरा गरिसकेको छु, बागमती प्रदेशमा पनि मैले कुरा 1 नम्बर भनेपछि फेरि कोशी प्रदेशमा कुरा गरेको छु, बागमती प्रदेशमा पनि कुरा भइसकेको छ। र अब यो कर्णाली प्रदेशमा भइसकेपछि बाँकी रहेका 4 प्रदेशसँग म एकै ठाउँमा कुरा गर्नेछु, जसलाई 1 नम्बरको मुख्यमन्त्रीले भिडियो कन्फरेन्स गरेर गराइदिनु हुनेछ, जसले गर्दा कमसेकम 7वटा यही वर्ष 7वटा नयाँ स्क्रिन र 2 वर्षभित्रमा 42वटा गर्ने हाम्रो प्लान छ। र त्यसमा चाहिँ स्थानीय सरकारले पनि सहयोग गर्नुपर्छ, किनभने जसरी बोल्न पाउनु स्वतन्त्रता हो, हाम्रो अधिकार हो, खेल्न पाउनु हाम्रो अधिकार हो, पढ्न पाउनु स्वास्थ्यको हाम्रो अधिकार, मानव अधिकारहरू भए जस्तै मनोरञ्जन गर्न पाउनु पनि जनताको अधिकार हो। र एउटा सिनेमा हल नभएको, एउटा थिएटर नभएको ठाउँ चाहिँ जनताले आफ्नो अधिकारबाट कुण्ठित भएको हुनाले उहाँहरूसँग हामीले त्यो माग राख्नेछौँ र त्यसरी अगाडि बढ्नेछौँ। सर,
हजुरलाई एउटा फेरि थप यसैमा, पछिल्लो समय हजुरको सोसल मिडियालाई निहाल्दाखेरि चाहिँ त्यो भागदौड र कुदाकुद चाहिँ असाध्यै धेरै देखिन्छ। यो सिनेमा हलहरूको पुनर्स्थापना फेरि जुन द्वन्द्वको जुन प्रभाव छ सिनेमामा परेको, त्यो हेर्दाखेरि चाहिँ केही पनि नभए जस्तो, तर गहिरो गरी हेर्दाखेरि निकै ठुलो चोट लागेको जस्तो देखिन्छ। यो सबै काममा जुन अहिले हजुर जुन स्केलमा कुदिरहनु भएको छ, यो विकास बोर्ड एक्लै कुदेर त कहीँ पुग्ला जस्तो त लाग्दैन, पार त नलाग्ला। त्यसमा स्थानीय निकायले, अहिले यहाँ मेयर साहब पनि हुनुहुन्छ, हामीले यहीँको कुरा गर्दाखेरि चाहिँ वीरेन्द्रनगरकै हकमा, किनभने यहाँ मन्त्रीज्यू पनि हुनुहुन्छ, मेयर साहब पनि हुनुहुन्छ, यहीँ अहिले कुरा गर्दाखेरि चाहिँ यहीँको हकमा त्यो स्तरमा चाहिँ सिनेमा घरलाई फेरि रिभाइभ गर्नलाई उहाँहरूको योगदान के हुनसक्छ, कसरी काम गर्यो भने चाहिँ साँच्चै सफलता प्राप्त होला?
यसमा स्थानीय सरकार र प्रदेश सरकारभन्दा सङ्घीय सरकारले नै यसमा सहयोग गर्नुपर्छ। उहाँहरूले गर्नुपर्ने सहयोगको लागि मैले अघि निवेदन गरेँ, त्यो नै हो। तर सङ्घीय सरकारले त्यसरी बन्द भएका हलहरू रिभाइभ गर्छु मैले आबु खैरेनीमा गएर हेरेँ, अहिले पनि कुर्सी छ, अहिले पनि प्रोजेक्टर छ होइन, तर सिनेमा हल एकदम डेरेलिक्ट छोडिएको छ, फोहोर छ। त्यो सिनेमा हललाई रिभाइभ गर्नका लागि उहाँहरू चाहनु पनि हुन्छ। त्यसका लागि गभर्मेन्टले कुर्सीमा अनुदान दिन पर्यो, त्यसको ट्याक्स फ्री गरिदिन पर्यो, त्यसमा भन्सार फ्री गरिदिन पर्यो। त्यो सेन्ट्रल गभर्मेन्टले सक्छ। र त्यो सेन्ट्रल गभर्मेन्टलाई हामीले र सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूसँग व्यक्तिगत रूपमा अनुरोध गरिएका आधारमा भन्ने हो भने 2 वर्षसम्म त्यसरी पहिला बन्द भएका र नयाँ खुल्ने हलहरूलाई 2 वर्षसम्म कुनै पनि प्रकारको ट्याक्स नलगाउने, जग्गाको कर पनि नलगाउने, घरको कर पनि नलगाउने, बत्ती पनि नलगाउने, पानी पनि नलगाउने र अन्य लाग्ने कर पनि उसलाई वेभ गरिदिएर 2 वर्षमा चाहिँ ऊ बाँच्छ, खुट्टा टेक्ने भएपछि अनि त्यसपछि रेगुलर करहरू लगाउने गरी गर्नका लागि चाहिँ क्याबिनेटले नै निर्णय गर्न पर्ने भएको हुनाले त्यसका लागि सम्माननीय प्रधानमन्त्रीज्यू अग्रिड हुनुहुन्छ। तर हामीले यहाँ कतिवटा सिनेमा हल खोल्ने भनेर तयार गरिसकेका छैनौँ। त्यो भएको हुनाले देशभरिका त्यस्ता चिजहरूलाई हामीले भनिसकेका छौँ। उहाँहरूले अब त्यो नेटवर्कले काम गर्दैछ। 450वटा सिनेमा हल रहेछ प्रदीप भाइ, 450वटा स्क्रिन रहेछ त्यो बेला, अहिले 175वटा छ। र म जाँदा 134वटा थियो, त्यो 75 त्यो बिचमा हामीले इन्क्रिज गराएको प्रेसर गरेर, र त्यो अवस्था भएको हुनाले हामीले चाहिँ स्थानीय सरकार र प्रदेशभन्दा पनि सेन्ट्रल गभर्मेन्टको क्याबिनेटले नै डिसिजन गर्न पर्ने चिज भएको हुनाले हामी त्यसमा लाग्नेछौँ। खालि उहाँहरूले वातावरण बनाएर ओके भोलिको दिनमा एउटा सिनेमा हल खोल्ने कुनै एक ठाउँमा, कर्णाली प्रदेशको एक ठाउँमा खोल्ने, दुई ठाउँमा खोल्ने भइयो भने त्यो ठाउँमा जमिन उहाँहरूले उपलब्ध गराइदिएर चाहिँ उहाँहरूले सहयोग गर्न सक्नुहुन्छ स्थानीय रूपमा। अन्य चिज भनेको हामीले माथिबाटै गर्नुपर्छ।
हस्, thank you. उहाँलाई सबैले ताली बजाइदिनु होला। तपाईँहरूलाई पनि तपाईँहरूको सहरमा एउटा सुन्दर सिनेमा हल होस् भन्ने त लागिरहेकै होला, लागिरहेछ कि छैन? अब हामीसँग चाहिँ आफ्नो कुरा राख्नको लागि चाहिँ प्रदीप खड्का हुनुहुन्छ। उहाँको कुरा चाहिँ तपाईँहरूले एकदम ध्यानपूर्वक सुन्नुपर्ने हुन्छ। प्रदीपसँग चाहिँ व्यक्तिगत रूपमा कुराकानी हुँदाखेरि अब यत्रो चल्तीको नायक देशका विभिन्न सहरहरूमा पुग्नुहुन्छ, विभिन्न गाउँहरूमा पुग्नुहुन्छ, ती हरेक गाउँका आफ्ना विशेषताहरू छन्। भौगोलिकताको पाटो त एउटा रह्यो नै, सँगसँगै त्यसको सिभिलाइजेसनसँग जोडिएका पाटोहरूले पनि आकर्षण गर्छ नै। तर प्रदीपसँग चाहिँ अन्तरङ्ग कुराकानी हुँदाखेरि, व्यक्तिगत ढङ्गले कुराकानी हुँदाखेरि मलाई अहिलेसम्म चाहिँ छायाङ्कन गरिएको र चाहिँ सुटिङ गर्न गएको ठाउँमध्ये चाहिँ कर्णालीको प्रेम चाहिँ अमिट रूपमा मेरो मनभित्र छ भनेको मैले सुन्न पाउँछु। एउटा कलाकारलाई चाहिँ त्यो आञ्चलिकता, त्यो त्यहाँको संस्कार संस्कृति, धर्म संस्कार र त्यहाँको जीवनयापनले चाहिँ कसरी आकर्षण गर्दो रहेछ र के कुराले आत्मीयता बनाउँदो रहेछ?
Thank you so much. सबैजनाको उपस्थितिको लागि धेरै धेरै धन्यवाद। तपाईँहरू बिहानदेखि बसिराख्नु भएको छ। सायद अब यो हामीहरूको लास्ट लास्ट सेसन होला, त्यस पछाडि अनि हामीहरू भेट्ने, फोटो खिच्ने, जे गर्ने त्यस पछाडि गरौँला। अनि एकदम जे जे सोध्न मन छ त्यो पनि इन्टरेक्ट गरौँला। अहिले हाम्रो दाई विकास सुवेदी, उहाँ हाम्रो प्रकाश फिल्म जुम्लामा सुटिङ भएको फिल्मको राइटर, पुजार सार्कीको राइटर हुनुहुन्छ। उहाँले फिल्म राइटिङभन्दा अगाडि एज अ जर्नलिस्ट नेपालको कुना काप्चा धेरै ठाउँ पुगेर धेरै अध्ययन गरेर फिल्म क्षेत्रमा आउनु भएको छ, होइन? जुन उहाँको नलेज छ त्यो फिल्म मेकिङमा पनि देखिन्छ। त्यसै अनुरूप हामीहरूले 26 करोड भन्ने फिल्म बनाउँदैछौँ। फिल्मको टाइटल चाहिँ 26 करोड हो। त्यो चाहिँ हामीहरू फेरि कर्णाली प्रदेशमै सुटिङ गर्दैछौँ। त्यसको कारण नै तपाईँले सोध्नुभएको क्वेसन नै हो, किन कर्णालीमै हामीहरू 26 करोड खिच्न आउँदैछौँ? देशमा त मनाङ पनि सुटिङ गइयो, मुस्ताङ पनि गइयो, उता इलाम पनि गइयो, कुनै सायद कमै ठाउँहरू होला प्रदेशको हिसाबले कुरा गर्ने हो भने। तर अब उहाँले प्रड्युस गर्नुभएको र म एकदमै त्यसमा कोर हिसाबले लागिरहेको फिल्म चाहिँ हामीले कर्णाली नै किन सेटअप गर्ने सोच्यौँ भन्दाखेरि डेफिनेटली यहाँको माया हो। प्रकाश फिल्मको रिलिजको बेलामा जुन समस्या आएको थियो त्यो बेलामा हलको प्रत्येक सोमा कर्णालीवासी, जुम्लादेखि कर्णाली प्रदेशका प्रत्येकवासीले आएर सपोर्ट गर्नुभएको थियो। यो फिल्मलाई केही भयो भने हामी हलमा आगो लगाइदिन्छु भन्नुभएको थियो। त्यो चिज मलाई अझै पनि मनमा छ, होइन? यदि त्यो आत्मबल, त्यो तपाईँहरूले देखाउनु भएको मायाले गर्दाखेरि चाहिँ कर्णालीप्रति एउटा छुट्टै खालको अट्याचमेन्ट, रारामा जाँदै गर्दाखेरि प्रेमी टूले रारालाई एकदमै धेरै प्रमोट गर्न हेल्प भयो भन्ने सुन्दाखेरि चाहिँ ओहो हामीले डिरेक्टली इन्डिरेक्टली गरेको। त्यो बेलामा रारा जाँदै गर्दाखेरिको एकदमै अचम्मको चिज छ। म काठमाडौँमै जन्मेँ हुर्केँ, मलाई लाग्थ्यो 24 घन्टामा नेपालको कुनै पनि कुनामा पुगिन्छ, 12 घन्टामा। अझ म धनगढी गएको थिइनँ, मैले देखेको भनेको 12 घन्टामा काकडभित्ता, 12 घन्टामा यतापट्टि सायद धनगढी, 12 घन्टामा नेपालको जुनसुकै कुनामा पनि पुगिन्छ जस्तो लागेको थियो।
हामीले काठमाडौँमा बसेर योपालि कहाँ सुटिङ गर्ने त भन्दा रारा सुटिङ गर्ने भनेर फेसबुकमा लाइभ बोलियो। रारा कहाँ छ थाहै छैन होइन। अनि त्यसपछि अब रारा सुटिङ गर्ने भनेपछि रारा हेर्न आउन पर्यो लोकेसनको लागि। त्यहाँबाट मेरो विचारमा हामी सुर्खेत आइपुग्न आइपुग्न लागेको थियौँ अनि साँझ साँझ भएको थियो, पुलिस चेकिङ भइरहेको थियो। अब लगभग 12 घन्टा जस्तो त हुन लागिसकेको थियो बाई रोड, यता बुटवलमा खानासाना खाएर आउँदाखेरि 8-10 घन्टा हुन लागिसकेको थियो। मेरो विचारमा अब रारा यतै 3-4 घन्टा माझतिर हुनुपर्ने हो जस्तो फिलिङ्स आयो, किनभने 12 घन्टामा कहीँ पनि पुगिरहेको छ। पुलिस जो हुनुहुन्थ्यो चेकिङमा, उहाँलाई हामीले सोध्यौँ रारा कहाँ हो भनेर सोध्यौँ, उहाँले मलाई थाहा छैन भन्नुभयो होइन। त्यसपछि लाग्यो उहाँ भर्खर भर्खरै ट्रान्सफर हुनुभएको होला, उहाँलाई रारा थाहा रहेनछ भन्ने लाग्यो। सायद यही होटल हो, हामी यहीँ शुभ होटलमा बस्यौँ, यो होटल होइन अर्को होटल हो सायद। त्यहाँ बिहान उठ्यौँ अनि चिया खान निस्क्यौँ बाहिर हामीहरूले। त्यसपछि चिया खाने पसलमा सोध्यौँ रारा कहाँ हो भनेर। रारा कहाँ हो भनेर सोधेको, त्यो चिया बनाउने दाइले पनि मलाई थाहा छैन भन्नुभयो। हामीले गाली गऱ्यौँ, तपाईँ यही ठाउँमा भएर रारा जानुभएको छैन अनि कसरी टुरिज्म डेभलपमेन्ट हुन्छ त, कसरी यो बढ्छ त भनेर उहाँलाई हामीले पाठ पढायौँ होइन। त्यस पछाडि हामी बिहान खाना खाएर निक्ल्यो, सायद 9-10 बजीतिर हामी गुराँसे भएको ठाउँ के अरे दैलेख पुग्यो। अनि लाग्यो अब रारा आउने बेला भयो होला भनेर। त्यसपछि त्यहाँ खाना खाने ठाउँमा सोध्यो रारा कहाँ हो भनेर, उहाँले पनि भन्नुभयो थाहा छैन। हामीले उहाँलाई पनि गाली गऱ्यौँ, के यस्तो यही ठाउँमा भएर पनि रारा टुरिज्म कसरी प्रमोट हुन्छ त, रारा कसरी प्रवर्धन हुन्छ त भन्ने होइन। त्यसपछि गएको छ गएको छ गएको छ, सायद मानमा पुग्यो कि कहाँ पुग्यो, रात परिसक्यो, घरबाट हिँडेको 2 दिन भइसक्यो होइन, रारा नै आइपुग्दैन त। अब फिल्म खिच्ने भनेर पुरै प्रचार गरिसक्यो, पुरा फेसबुकमा भनिसक्यो, आजसम्म कसैले खिचेको छैन, अब हामी रारा खिच्ने भनिसक्यो, 2 दिन भयो। त्यहाँ सोद्धाखेरि पनि रारा थाहा छैन भन्ने सुन्यो। अरे नेपालको कस्तो ठाउँ हो यो, 2 दिन हिँड्दाखेरि पनि रारा आउँदैन अब भन्ने भइसक्यो हाम्रो। अनि त्यसपछि हिँड्यो भोलिपल्ट नागमाबाट हुँदै भोलिपल्ट 3 दिन सायद अब थर्ड डे हो कि कहिलेको 4-5 बजे थियो क्या, ट्र्याक्टर फसिरहेको थियो। हामी त के भइसक्यो भने हामी बाटो हरायौँ, अब यो रारा जाने बाटै होइन यो, हामी गलत बाटोमा आइसक्यौँ भन्ने भइसक्यो हामीलाई। म यो सुटिङ अगाडिको कुरा गर्दैछु होइन। अनि पानी खाएर मुख धोएर बसिरहेको थियो थर्ड डेको 4-5 बजेतिर, कहाँ जाने कहाँ जाने म्यापहरू चलाएको थिएन। अनि एउटा ट्र्याक्टरको दाइले यताबाट पास भइरहेको देखेपछि दाइ यो रारा कहाँ हो भनेको, उहाँले यस्तो पानी खाएर पिच्च थुकेर यस्तो गर्नुभयो क्या, ए तपाईँको ट्र्याक्टरमा लाग्छ होला 5 दिन, कहाँ 5 दिन लाग्छ त नेपालको कुनै ठाउँमा 5 दिन लाग्छ त भने जानलाई भन्ने भयो क्या। त्यो काठमाडौँको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि मलाई दुर्गम भनेको विकट भनेको यो 10 घन्टा 12 घन्टा बाहिर ट्राभल गर्नु हो जस्तो फिल थियो क्या त्यो बेलासम्मको कुरा गर्ने हो भने। साँच्चीकै हामीहरू 4औँ दिन 5औँ दिन लगाएर साँझ साँझ पुग्यौँ क्या रारामा। त्यस पछाडि खाइयो सुत्यो, अनि बेलुका क्याम्प फायर जस्तो थियो। अनि दाइसँग हाम्रो जो प्रड्युसर डिरेक्टर दाइ हुनुहुन्छ उहाँको हातमा केही कप थियो, अनि उहाँ बिचमा उठेर जुरुक्क उठेर यसरी झ्याम्म त्यो आगोमा कप हाल्नुभयो क्या। रारा आउँछु भनेर हल्ला गरिसक्यो, 5 दिन लाग्ने रहेछ अलमोस्ट, त्यो त्यत्रो 50-60 जनाको क्रु लिएर आउनलाई त कति पैसा खर्च हुन्छ त। अब 3 दिन खिच्नको लागि 3 दिन त क्यामेराको चार्ज, टेक्निसियनको चार्ज गर्दाखेरि यो असम्भव छ, रारा खिच्न सम्भव छैन, अब यो प्लान ड्रप गर्नुपर्छ भन्नेमा पुग्यौँ रातिपल्ट होइन। त्यस पछाडिबाट के भने होइन भनिसकेको छ यस्तो, भोलि बिहान उठेर फेरि जब त्यो ताल हेऱ्यो, जब हिमाल हेऱ्यो, ओहो यो चिज चाहिँ संसारलाई देखाउनु पर्छ, यो चिजको लागि लगानी गर्नलाई केही पनि घाटा छैन भनेर हामीहरू त्यहाँ आउने निर्णय गरियो होइन। त्यो क्षण तब सार्थक भयो जब हामीले पछि फिडब्याक पायौँ कि रारामा टुरिज्म बढेको छ। दाइले गर्नुभएको इन्टरभ्यूमा हो, यहाँ त घोडा नै डबल भएको छ अहिले भन्ने सुनिसके पछाडि फोन आउँथ्यो, रारामा चाहिँ अहिले यस्तो भएछ त्यस्तो भएछ भन्ने कुराहरू आउँथ्यो। त्यस पछाडि हामीले सुटिङ गर्न आइयो, सुटिङ गर्न आउँदाखेरि पनि त्यो सपोर्ट पायौँ। अनि पछि प्रकाशको बेलाको रिलिज, म त्यो सबै चिज, त्यो सबै अट्याचमेन्टले गर्दाखेरि 26 करोड भन्ने फिल्म हामी कर्णाली प्रदेशमै खिच्नपर्छ। Not just that, Karnali international film फेस्टिभलको थ्रुबाट कर्णालीमा धेरैभन्दा धेरै फिल्महरू सुटिङ आउनपर्छ र हामीहरूले एउटा सहजकर्ताको भूमिका नै खेल्नुपर्छ। कर्णाली फिल्म फेस्टिभलको अर्गनाइजिङको टिमबाट निकाय संस्था, सरकारी निकाय र फिल्म मेकरलाई एउटा समन्वय गर्ने वातावरण पनि बनाउनुपर्छ, किनभने उहाँहरूलाई कुन फिल्म सही कुन फिल्म गलत एक्ज्याक्ट थाहा नहुन सक्छ, कसलाई सपोर्ट गर्ने कसलाई के सपोर्ट चाहिएको छ ठ्याक्क थाहा नहुन सक्छ।
पैसा मात्र सबै कुरा होइन, आइडिया दिनु सहज। हामीलाई तिर्खु गाउँपालिकाले प्रकाशको बेलामा सपोर्ट गर्नुभएको थियो, प्रकाश फिल्मको बेलामा प्रदेश सरकारले सपोर्ट गर्नुभएको थियो, नगद पनि सपोर्ट गर्नुभयो, अरू लजिस्टिकको पनि सपोर्ट गर्नुभयो होइन, नेपाल आर्मीले सपोर्ट गर्नुभयो प्रेमितको बेलामा। हो, यो सबै मायाको कारणले गर्दाखेरि कर्णाली फिल्ममा चाहिँ कर्णालीमा 26 करोड मात्र होइन, मैले सक्ने भए त म सबै फिल्म यहीँ सुटिङ गरेर ल्याउँथेँ जस्तो हुन्छ मलाई। त्यही हो, तपाईँहरूको मायाको लागि धेरै धेरै धन्यवाद। र हामीहरू कर्णाली फिल्म फेस्टिभलको मार्फतबाट फिल्म मेकर र स्थानीय सरकारमा के मध्यस्थकर्ता गर्न सक्छौँ त्यसको लागि पनि तयार छौँ भन्न चाहन्छु। Thank you so much.
हस् ल, thank you so much. अब हामी छोटो छोटोमा केही प्रश्नहरू छन् मेरो, एकै खालको प्रश्न छ मान्यज्यूलाई पनि, मेयर साहबलाई पनि र अध्यक्षज्यूलाई पनि। मान्यज्यूबाट यो कहिलेकाहीँ के हुँदो रहेछ भने एउटा पदमा बसेको मान्छेले अथवा एउटा शक्तिशाली मानिसले चाहिँ थोरै आवाजको मात्रै साथ दिँदाखेरि पनि ठुलो चाहिँ आत्मबल हुँदो रहेछ। सामाजिक विकास मन्त्रालय सम्हालिरहनु भएको मन्त्रीज्यूले यही मञ्चबाट चाहिँ चलचित्रकर्मीहरूलाई चाहिँ कर्णाली आउनुहोस्, तपाईँको पछाडि हामी छौँ मात्रै भनिदिनु भयो भने पनि त्यसले पार्ने इम्प्याक्ट चाहिँ निकै ठुलो हुन्छ जस्तो मलाई लाग्छ। त्यही भएर समग्र नेपाली चलचित्रकर्मीहरू जसले चाहिँ नेपालको जीवन खोजिरहनु भएको छ, हाम्रा अस्तित्वका विषयवस्तुहरूमाथि चलचित्र बनाइरहनु भएको छ र सिरियसली नेपाली फिल्म बनाउन चाहनुहुन्छ भने त्यस्ता चलचित्रकर्मीलाई मन्त्रीज्यूको सन्देश के छ, के भन्न चाहनुहुन्छ?
पहिलो कुरा त हामीले हजुरले कार्यक्रम सञ्चालन गरिरहनु भएको छ, अहिले नयाँ एउटा फिल्म बनाउने विषयमा एग्रिमेन्ट पनि भएको छ। म तपाईँहरूलाई दुई तिनवटा विषयवस्तु मात्रै राख्न चाहन्छु। आउन मात्रै होइन कि हामी जति खसारेहरू छौँ, हामी ढिलो चाँडो यो भूमिमा आउनु नै पर्नेछ। गत साल संसारका 14वटा अग्ला हिमाल चढेर सफल भएको कोरियाको एकजना नागरिक ओम हिम गिल भन्ने हुनुहुन्छ, उहाँलाई कोरियन सरकारले सहयोग गर्यो र उहाँको एउटा ओम हिम गिल फाउन्डेसनले हामीलाई सपोर्ट गरिरहेको थियो। एउटा विद्यालय बनाउँदै थियो, म योभन्दा अगाडि कालेघाट दुल्लु नगरपालिकामा मेयर थिएँ, उहाँलाई त्यहाँ ल्याएर मैले देखाएँ। उहाँ त्यो सबै भूमि घुमेपछि जाँदाखेरि नेपाल सरकारले उहाँलाई मानार्थ नागरिकता दिएको थियो। त्यो बेला सोलको विश्व हिन्दूमा त्यो सोलको बौद्ध धर्मको अध्यक्ष नै आउनुभएको थियो, उद्योग वाणिज्य सङ्घको अध्यक्ष उहाँ पनि आउनुभएको थियो। उहाँले दुई दुई केजी माटो लिएर जानुभयो। त्यहाँ अरू केही चिज थिएन, एउटै चिज थियो। के थियो भने अहिले यहाँ को धरतीपुत्र भन्ने कुरा छ, यही वीरेन्द्रनगर आज यो सहर भइरहेको छ। मलाई लाग्छ 15-16 सालतिर यहाँ कोही पनि मान्छे थिएन, तर यही भूमिमा अहिले हामी ललित कलालाई माया गर्ने भन्दैछौँ, तपाईँहरू आइरहनु भएको छ। त्यो काँक्रे बिहार जानुभयो भने मलाई लाग्छ ललित कलाको एउटा विश्वविद्यालय त्यो काँक्रे बिहार नै हो। त्यस्तै एउटा देवलदेखि जोला देवलदेखि 25 देवलसम्म हेर्नुभयो भने मलाई लाग्छ यस्तो यति धेरै चिजहरू छ, त्यो चिजहरू केही न केही सभ्यतासँग जोडिएको छ। आज पनि भुटानमा नेपाली भाषा बोलिए बापत देश निकाला भए, कोही अमेरिका गएका छन्, कोही अहिले पनि शिविरमा छन्। त्यहाँको सरकारले नेपाली भाषालाई के भन्यो, वर्जित गर्यो। आज पनि दुलाल दाईको रेस्टुरेन्टमा थिम्पूमा हरेक दिन साँझ नेपाली गीत बजिरहेको छ नि। आज पनि कुमाउँ गढवालतिर तपाईँले जुन गीत सुन्नुहुन्छ त्यो गीतमा डोटीको कुरा, सिलगढीको कुरा, धनगढीको कुरा सुन्नुहुन्छ। आज पनि मैले 10 वर्ष पहिला जुन बेला म केही लेख्ने पढ्ने काम गर्थेँ, यस्तो गफ गर्ने कामभन्दा कामै लागिरहेको भनौँ, त्यो बेला जयराज पन्त सरसँग मिलेर कुमाउनी र नेपाली गीतको तुलनात्मक अध्ययन गर्दै गर्दा अहिले देश नेपाल भारत भएको छ, प्रान्तहरू फरक भए, पालिका फरक भए, तर त्यो बेला दैलेखको पञ्चकोशी क्षेत्रमा त्यो ज्वालाको विषयमा त्यहाँ पनि बच्चा जन्मिँदा त्यही गीत गाइँदो रहेछ, माङ्गल गान गाइँदो रहेछ। त्यो भएर आज पनि कुमाउँ गढवालबाट 35 दिन हिँडेर यहाँसम्म अहिले पनि पर्यटकहरू आइरहनु भएको छ। द्वन्द्वभन्दा पहिला धेरै आउनुहुन्थ्यो, अहिले पनि 10-15 हजार आउनुहुन्छ। त्यो सभ्यता ज्वाला सभ्यता हो, जहाँको आगो लिएर अहिले पनि तिब्बतमा छ खोच्चरनाथ मन्दिर। त्यो तिब्बतमा अहिले पनि उक्ति छ, श्रीस्थानको दार हातको सार खोच्चरनाथ भनेर।
त्यो खोचनाथमा त्यो श्रीस्थान मन्दिरको त्यो श्रीस्थान जङ्गलको काठ लिएर त्यहाँको आगो लिएर त्यहाँ बालिएको छ र त्यो त्यहाँको आगो नुहियो भने फेरि यहाँ लिनुपर्छ भन्ने हामीसँग ज्वालाको परम्परा छ। पूजा गर्दा पनि ज्वालाको आगो दिने, मृत्यु हुँदा पनि ज्वालाको आगो दिने परम्परा छ। त्यो ज्वाला सभ्यता कुनै बेला विशाल थियो, अहिले पनि कुमा गोडलमा त्यो सभ्यताको अवशेष छ। अर्को हामीसँग सिजा सभ्यता छ, जुन हजुर जुम्ला पुग्नुभयो, त्यो सिजा सभ्यता जो मैले भाषाको कुरा गरेँ, जो भाषाको उत्पत्ति आज पनि भुटानमा नेपाली भाषा बोल्न पाइँदैन, तर त्यो भाषा बोल्न नपाउँदै गर्दा पनि त्यहाँ हरेक दिन साँझ त्यही नेपाली गीत बज्छ, भोलि नेपाली फिल्म पनि चल्ला, त्यो सभ्यता छ। अर्को कर्णाली सभ्यता भन्ने छ, ओम कैलाश कर्णाली कर्म, मैले अघि पनि सङ्केत गरेको थिएँ। कैलाशको मान सरोवरदेखि यो कर्णाली गङ्गा तटसम्म यति धेरै सभ्यताहरू छन्, यति धेरै नदीहरू मिसेर बनेका फाँटहरू छन्, त्यहाँ धेरै जात जातिको जन्मदेखि मृत्युसम्मको संस्कार जोडिएको छ। मलाई लाग्छ त्यहाँ सयौँ फिल्मका कथाहरू त्यहाँभित्र छन्। त्यसलाई हामीले कसरी लिन्छौँ भन्ने कुरा मात्र यो। र यसलाई यो बिचमा हिमाल पहाड तराई विभिन्न खालका भिर्ती मधेसका फाँटहरू पनि छन्, यसलाई कसरी लिन सक्छौँ भन्ने कुरा। र मूर्त अमूर्त सम्पदाहरू म आफै पनि फोक्सुन्डो जाँदा 2 दिन त हिँड्नुपर्ने कन्डिसन रहेछ। म अहिले आफै पनि जगदुल्ला जाँदा, रारा जाँदाको त कुरा गर्नुभयो, कुपिने दह नजिकै जाँदा, पचार झर्ना जाँदा यस्ता भर्जिन जो विश्वले हेर्दा यो पनि सम्भव छ भन्ने खालका सम्पदाहरू छन्। ती सम्पदा भएका पालिकाले धेरै कुरा केही नगरे पनि तपाईँहरूलाई अतिथि सत्कार गर्न सक्छन्। किनकि योभन्दा अगाडि पनि कसरी फिल्म त भनिरहेको छौँ हामीले, ठुल्ठुलो फिल्म त पछि गरौँला, तर पहिलो कुरा सानो डकुमेन्ट्री कसरी बनाउने, मोबाइलबाट नर्मल सानो सानो खालको 5-7 मिनटको सर्ट मुभी कसरी बनाउने भन्ने कुरा तालिम पनि चलाएका थियौँ। सरकारको तर्फबाट हामी नगरेका छैनौँ। म पालिका प्रमुख हुँदै गर्दा पालिकाले दिने मिल्ने भावनाले सहायता गर्छौँ भनेर यहाँ फिल्म, अब त फिल्म स्टुडियो पढेरै आएको मान्छे त आउन सक्दैनन्, यहीँ पढ्दा गर्दा गरेर साथीहरूलाई 15 दिन यही भएको क्यामेरालाई यसरी गर्नुहोस् भनेपछि हामी के दिन सक्छौँ? त्यो कुरा के हुनसक्छ? फिल्म उद्योगका लागि आधारभूमि हुनसक्छ। सानो सानो छोटो छोटो मुभीहरू पालिकामा बसेका साथीहरूले लगानी गरेर पालिकाले व्यावसायिक मान्छेलाई 30-36 करोड दिन सकेको छैन, 3 लाख 4 लाख 5 लाख 8 लाख दिएर सानो सानो मुभी बनाऊ है भनेर डकुमेन्ट्री भनेर दिइरहेछ। अब त्यो हामीले कति क्वालिटी दिनु सक्यौँ, हामीले त्यसलाई केही नभए पनि यो मलाई भन्छु क्वालिटी कति पुग्यो, त्यो कति एचडीको भयो भन्ने कुरा फरक छ। तर मलाई लागेको त्यसले के गरेको छ, नेपाली चलचित्र निर्माणका लागि एउटा पृष्ठभूमि निर्माण गरेको छ जस्तो लाग्छ। त्यो सबै पालिकाले गरिरहेछन्। अब हामी त्यो पालिकासँग बसेर हरेक पालिकाले खर्च त गरिरहेछ, तपाईँले 5-5 लाख दिने ठाउँमा 10-10 लाख दिनुहोस्, तपाईँ पनि साझा हुनुहोस् भन्ने कुरा हामी त्यहाँ पुग्न सकिरहेको छैनौँ। त्यो पुग्ने वातावरण बनाउन सकियो भने माया नै नगरेको भन्ने होइन, तर दिनुपर्ने ठाउँलाई उमाल्नुपर्ने अन्डा फ्राई गरेको, फ्राई गर्नुपर्ने अन्डा उमालेको जस्तो भए मात्र यो लगानी नभएको होइन कि दिनुपर्ने लगानी हुन सकेको छैन। त्यो लगानी खेड्न हामीले समन्वय गर्न सकिरहेको छैनौँ। मैले गत साल पनि यो जातीय कुरा हुँदै गर्दा दाहाल दयाराम दाहालहरूसँग तपाईँको दहमा आउनुपर्छ भन्ने कुरा गरेको थिएँ। दुलालजीले पनि एक दुईवटा फिल्म स्टडी गर्नुहुन्थ्यो, उहाँसँग कुरा भएको थियो। मैले भने अब तपाईँको आफ्नो हामीले अहिले जस्तो अस्ति भोला धेरै पहिला गीत लेख्नुहुन्थ्यो, धेरै सिनियर हाम्रो दाइ हुनुहुन्छ, तर अस्ति भोला रिजाल उठाएरै लिनु पर्ने अवस्था, म पनि मेरो हिजो जान्छु भने आफ्नो पैतृक भूमि आउँदा यस्तो हामी आर्यहरूको पैतृक भूमि कर्णालीमा छ, त्यो आफ्नो पैतृक भूमि एकचोटि हेर्न घुम्न पनि आउनुपर्छ र त्यसलाई हिजो पुर्खाको दसौँ बिसौँ तिसौँ चालिसौँ दुल्लुको कीर्तिस्तम्भमा भएको 1414को एउटा अभिलेखमा 38वटा राजाले राज्य गरेको उल्लेख छ। त्यो हेर्नुभयो भने 1414भन्दा अगाडि 38 राजाले राज्य गरेका थिए। त्यो हिसाबले हेर्दै गर्दा यदि यो देशमा कोही आदिवासी छन् भने खड्काहरू हुन्, भण्डारीहरू हुन्, दाहालहरू हुन्, मल्लहरू हुन्। त्यो किन हुन् भन्दा हामीसँग प्रमाण छ, त्यो प्रमाण नष्ट भएको छैन। त्यो ग्रेटर सभ्यता जो छ त्यसलाई नै हामीले फिल्म मार्फत अगाडि बढाउन सक्यौँ भने मलाई लाग्छ धेरै कथाहरू छन्। त्यो भएर आउनुहुन्छ उहाँहरूलाई हाम्रो गच्छे अनुसार मैले भने तपाईँको फिल्मको खर्च र हाम्रो प्रदेश सरकारको आन्तरिक आय बराबर छ। त्यो मैले अघि नै भने राज्य बलियो बनाऊ, बलियो बनाउँदै गर्दा कम लगानीमा धेरै इनपुट दिने क्षेत्र चलचित्र क्षेत्र हो भन्ने कुरा हामीले बुझेका छौँ। अब यो प्रदेश सरकार स्थानीय सरकार जस्तो बलियो छैन, कति दिन टिक्छ के हुन्छ भन्न सकिन्न। हामी टिक्ने बेलासम्म सरकारमा भए पनि सरकार नभए पनि यो क्षेत्रको विकासका लागि हाम्रो प्रतिबद्धता छ भन्ने कुरा मैले अघि नै जनाएको छु। र म पहिला पालिका हुँदा पनि यो फिल्म यस्तो स्क्रिप्ट राइटर केही न केही गर्नुपर्छ, टेलिभिजनमा गर्नुपर्छ भनेर पनि त्यो हामीले 10 दिन 15 दिनको पनि गरेका थियौँ। सानसानो यो गाउँ गाउँ भएको सानसानो कुरा ल्याइदिनु भयो भने हामीले त्यो युट्युबमा हेर्दै गर्दा हामीले अन्त हेर्दा हेर्दा के लाग्छ हामीलाई त्यो पनि ठाउँ रहेछ भन्ने त हुन्छ नि, हामी पुग्नु सक्दैन भन्ने हिसाबले गत साल मात्रै जस्तो 30 जनालाई हामीले यही कर्णाली प्रदेशमा तालिम पनि दिएको अवस्था थियो। मलाई लाग्छ यो कुरामा हाम्रो साझेदारी हुने कुरा, हामीले सक्ने कुरा, पोजिटिभ हुने कुरा, स्वागत गर्ने कुरा मात्र होइन कि उहाँहरूलाई यहाँ आउँदा पनि त्यही टोलीलाई बोकेर आदिभूमिसम्म लिने, जस्तो अस्तिकोचोटि लोकवार्ताको फेरि ठुलो क्षेत्र छ, त्यो धेरै फिल्म हुन सक्ने लोकवार्तासँग हामी लोकजीवनसँग जोडिएका कुराहरू छन्, हाम्रा कल्चरल कुरा छन्, त्यसलाई सहयोग गर्नुपर्छ भनेर मैले पैसा दिन सकिनँ, तर व्यक्तिगत रूपमा साथीहरूलाई स्पोन्सर खोजिदिएर पालिकालाई यहीँ मनमाझीलाई भनेर भात तपाईँले खुवाउनुहोस्, डायरी काहीँ व्यक्तिहरूलाई म दिन्छु भन्दै दुल्लुको मेयर साहबलाई 5 लाख रुपियाँ उहाँले भन्दै दिएर यो जुटाउने माहौल बनाउने काममा हामी कनेक्टरको रूपमा प्रदेश सरकार अहिलेसम्म लागिरहेको छ र लाग्ने कुरा यहाँलाई प्रत्यय गर्न चाहन्छु।
हस्, thank you माननीय मन्त्रीज्यू, जोरदार ताली बजाइदिनु होला। अब मेरो अघिकै प्रश्न जस्तै हो, तर यो प्रश्न चाहिँ मेयर साहबलाई अब प्रदेशको दृष्टिकोणबाट भन्दा पनि यहाँको चाहिँ नगरपालिकाको दृष्टिकोणले तपाईँहरूले पनि एलोकेट गरेका विभिन्न पर्यटकीय क्षेत्रहरू छन् होला, विभिन्न सम्पदाका विषयहरू पनि छन् होला र जीवन पद्धतिका विषयहरू पनि छन् होला। तपाईँहरूले प्रमोट गर्न खोजिरहेको विषयमा चाहिँ सिनेमा कसरी सहायक हुन सक्छ, तपाईँहरूको उद्देश्य पुरा गर्नलाई सिनेमाले कसरी सहयोग गर्न सक्छ, यसलाई छोटोमा राखेर अनि म फेरि हाम्रो कार्यकारी अध्यक्षज्यूकोमा आउँछु।
धन्यवाद प्रकाश सर, निकै महत्त्वपूर्ण सेसन चलिरहेछ यो। मलाई दुईटा तिनवटा कुरा चाहिँ भन्न मन लागेको छ होइन। अब यो चलचित्रलाई हामीले कसरी सहयोग गर्न सक्छौँ भन्ने विषयमा एउटा मात्रै उदाहरण दिन्छु म। म अलिकति केही समय अगाडि यो स्याङ्जाको वालिङ नगरपालिकामा गएको, त्यहाँ एउटा सांस्कृतिक कार्यक्रम भयो। त्यहाँ चाहिँ दुईटा गीतमा खुब मजासँग डान्सिङ त्यो प्रोग्राम भयो। एउटा थियो सुर्खेत बुलबुले जाउँला भन्ने गीत, अर्को चाहिँ लेकबाट मै झरौला भन्ने गीत। अनि मलाई चाहिँ यो गण्डकी प्रदेश भन्ने त होइन, गण्डकी अञ्चल, साबिकको गण्डकी अञ्चल, अहिलेको गण्डकी प्रदेश, कला संस्कृति दोहोरीमा त निकै अगाडि भएको सुनेको हामीले, यहाँ पनि पुरै हाम्रै ठाउँतिरको गीत लाएर नाचिरहेछन् भन्दा म एकदमै दङ्ग परेँ कि। अनि यो सुर्खेतको बुलबुले ताल भन्ने जो छ, गत साल मात्रै हामीले त्यहाँ डुङ्गा चलायौँ है सुर्खेतको बुलबुले तालमा। मौका मिल्यो भने एकचोटि गइदिनु होला। एउटा तालमा डुङ्गा चल्दा सरकारको राजस्व वार्षिक 75 लाख बढ्यो। त्यहाँ जाने भिड र त्यहाँ चाहिँ हामीले डुङ्गा र फोटो खिच्नेबाट कति धेरै सम्भावना बोकेको क्षेत्र रहेछ यो, हामीले पहिचान गर्न सक्यौँ भने होइन। अहिले पनि सुर्खेतको वीरेन्द्रनगर नगरपालिकामा करिब 5 लाख व्यक्तिको बसोबास छ। अहिले तपाईँ साँझ पख जानुहुन्छ भने केही गरेको छैन, घन्टाघर पुनर्निर्माण गर्दैछौँ, पार्किङ व्यवस्थाहरू गराउँदैछौँ। त्यसको पश्चिमपट्टि खुल्ला पार्क कर्णालीकै त्यो पत्थर लगाएर बनाएको छ। साँझमा टिकटक बनाउनेको चाहिँ एकदम भिड छ के त्यहाँ। त्यस कारणले मनोरञ्जनको कुरा होइन, आन्तरिक पर्यटनको कुरा, त्यति सम्भावना बोकेको क्षेत्र वीरेन्द्रनगर बन्दैछ भने आज हाम्रो चाहिँ लेखक निर्देशक हुनुहुन्छ, चलचित्र विकास बोर्डको कार्यकारी निर्देशक हुनुहुन्छ, नायक हुनुहुन्छ, कर्णाली प्रदेश सरकारको विभागीय मन्त्री हुनुहुन्छ, यही विभाग उहाँको पर्छ, अध्यक्षज्यू होइन, यहाँ चाहिँ कार्यकारी अध्यक्षज्यू हुनुहुन्छ, कर्णाली प्रदेश सरकारको विभागीय मन्त्री हुनुहुन्छ, म स्थानीय सरकार प्रमुख छौँ। हामीले कर्णाली प्रदेशको राजधानीमा व्यवस्थित र ठुलो सिनेमा हल बनाउने भनेर एउटा सङ्कल्प गरौँ न होइन, यसको एउटा राम्रो उद्देश्य पनि त्यो बन्छ कि हामीले त्यो सिनेमा हल बनाउन सक्यौँ भने भोलि व्यवसाय त त्यहाँबाट सुरु हुन्छ नि त। हामीले बनाइसकेपछि कुनै पनि कुरा उत्पादन गर्छौँ भने त्यसलाई बजारीकरण पनि गर्नुपर्छ। एउटा राम्रो सम्भावना बोकेको बजार चाहिँ यो वीरेन्द्रनगर बन्न सक्छ। त्यसमा हाम्रो साथ, सहयोग, समर्थन, हाम्रो कार्यकाल 2 वर्ष छ, यो 2 वर्षमा के गर्न सक्छौँ हामी खुलेर गर्छौँ। तपाईँहरूलाई हामी समन्वय गरौँ, सहकार्य गरौँ। फिल्म निर्माण हुँदै गर्दाखेरिको इन्भाइरोमेन्ट क्रिएट गर्ने कुरा होला, सिनेमा हल बनाउने कुरा होला, हाम्रो समर्थन चाहिँ यसमा हुन्छ भन्ने कुरा राख्दै बाँकी चाहिँ यो विषय ओपन भयो, बिस्तारै छलफल गर्दै जाउँला। धन्यवाद।
हस्, thank you mayor साहब। अब हाम्रो कार्यकारी अध्यक्ष दिनेश जोशी दाईलाई मेरो एउटा प्रश्न छ, यो कन्क्लुज गर्न खोजिराखेको, एकले अर्कालाई आरोप लगाउने, स्थानीय निकायले पनि केही गरेन भन्ने, सरकारले पनि केही गरेन भन्ने, अहिले यो एउटा टु नेगेटिभिटी चाहिँ यो हरेक सेक्टरमा हाबी छ।
त्यसबाट चलचित्र पनि अछुतो छैन। अहिले यहाँ आएर सुन्दाखेरि चाहिँ कर्णाली प्रदेशको मन्त्रीज्यूको कुरा र मेयर साहबको कुरा सुन्दाखेरि त निकै सकारात्मक भाव मैले महसुस गरेँ। एउटा स्थानीय निकायको प्रतिनिधिले सिनेमाको श्रीवृद्धिमा चाहिँ मैले यो एउटा विकास बोर्डको अध्यक्षको नाताले भन्दा पनि हामी सबैको अग्रजको नाताले मैले हजुरलाई प्रश्न गर्दैछु, श्रीवृद्धिमा चाहिँ स्थानीय निकाय र सरकारले चाहिँ कसरी भूमिका खेल्न सक्दो रहेछ साहित्यको विकासमा चाहिँ?
यसमा चाहिँ समन्वयकारी भूमिका नै हो, किनभने सिनेमा व्यक्तिले नै बनाउँछ अथवा एउटा संस्थाले बनाउँछ, सिनेमा हल पनि एउटा व्यक्तिले नै इन्भेस्ट गर्छ, सिनेमामा खेल्नेहरू पनि व्यक्तिहरू नै हुन्। र यो चाहिँ कोही कोही बेला मलाई के लाग्थ्यो भने सरकार, मैले मसँग नजिकमा रहेका राजनीतिक शक्ति केन्द्रमा रहेका शीर्षस्थ नेताहरूलाई पनि भनेको छु कि खेलकुदमा जति लगानी भइरहेछ नि, खेलकुदको आरिस गरेको होइन, तर समाजको पर्सेप्सन परिवर्तन गर्नका लागि चाहिँ चलचित्रमा त्यसको आदि मात्रै लगानी भयो भने आज सामाजिक सञ्जालको कोनि के गर्यो, कोनि कोले कोनि के गर्यो, ए नेगेटिभिटी भयो भन्ने कुरा भन्नै पर्दैन भन्ने मलाई लाग्छ। त्यस कारणले गभर्मेन्टले, सेन्ट्रल गभर्मेन्टले नै हामीलाई माया गर्नुपर्छ। लोकलमा चाहिँ लोकल गभर्मेन्ट र उहाँहरूले चाहिँ हामीलाई समन्वयकारी भूमिका निर्वाह गरेर वातावरण बनाइदिने मात्रै हो। उहाँले ठुलो पैसा पनि खर्च गर्न पर्दैन। अघि तपाईँले सुरुमा उठाउनु भएको कुरा अधुरो रह्यो। लोकलमा 5% जुन ट्याक्सको कुरा गर्नुभयो, बागमती प्रदेशले चाहिँ 1% वेभ गरेको छ। यो व्यक्तिगत रूपमा मानिसहरूले रिक्वेस्ट गर्दै गएपछि चिनेको भयो, मैले हजुरलाई चिनेँ, ल भइहाल्यो नि त दिनेश भन्न आयो, ल 1% चाहिँ गरिदिएँ, फेरि अरूले कराउँछन् भनिदिनुहुन्छ, त्यो त्यसरी गरिएको हो। तर यसपालि हामीले के कुरा गरिरहेको छौँ, ठिक छ त्यो सुरुवात भयो, त सातैवटा प्रदेशले एक एक पर्सेन्ट एकपल्टलाई गरौँ। सो त्यसपछि हामी फेरि 2मा जाउँला, 3मा जाउँला, बार्गेन गर्दै जाउँला। र जब स्थानीय सरकार अथवा सङ्घीय सरकार अथवा प्रदेश सरकार पनि अलिकति सबल हुन्छ, उसले त्यो वेभ गराउला भन्ने लाग्छ। जहाँसम्म अर्कालाई देखाउने चलन छ, म यहाँसम्म दुईजनाको एकदमै पोजिटिभ देख्नुभयो भन्नुभयो, चलचित्रमा त अर्कालाई देखाउने साह्रै ठुलो चलन छ, त चलचित्र विकास बोर्डमा पनि अर्कालाई देखाउने चलन छ। सरकारले गर्दा गर्न दिएन, बजेटै छैन, 2 वर्ष मात्रै कार्यकाल छ, काम नगर्ने अर्कोलाई दोष दिने। त 2 वर्षमा जति गर्न सकिन्छ त्यति गरेको भए आज 25 वर्ष भएछ। त हरेकले 2 वर्षमा गर्ने मात्रै काम पुरा गरिदिएको भए कति राम्रो काम हुन्थ्यो। आज हामीले कुनै माग राख्न पर्दैन थियो, प्रत्येकले अरू नै प्रकारका काम गरे। अनि मन्त्रीले गर्न दिएन, खोइ म जान्छु मन्त्रीज्यूले त हर चिज गर भन्नुभएको छ, सचिवज्यूले हर चिज गर, रातको 12 बजे फोन गर, फुल फ्रिडम छ, बजेट पठायो कमा पनि चेन्ज हुन्न, अब अरू चाहिँ के चाहियो त, गर्न पर्यो। त्यस कारणले त्यो प्रकारको पोजिटिभिटी मैले चलचित्र जगतमा पनि फैलाउन खोजेँ र उहाँहरूलाई भने कि होइन, सरकारलाई हेर्ने दृष्टिकोण परिवर्तन गरौँ, चाहे त्यो सरकार जुनसुकै राजनीतिक पार्टीको होस्। अर्को चाहिँ व्यक्तिको पनि, निर्माताले हललाई दुश्मन देख्ने, हलले वितरकलाई देखाउने, वितरकले फेरि अर्कोलाई देखाउने, अर्कोले फेरि सेन्सरलाई देखाउने, त्यो होइन। त्यसका लागि हामीले बक्स अफिसको नियन्त्रण हाम्रो हातमा लिइसकेको अवस्थामा अब त्यो अविश्वास चाहिँ हटेर जान्छ र त्यसरी बिस्तारै पोजिटिभिटी फैलाउने कुरा। अघि म हाम्रो रामकुमारी झाँक्री बहिनीसँग एकदमै सहमत भएँ, उहाँ पोजिटिभिटीको राम्रै उहाँले चाहिँ आफ्नो कुरा राख्नुभयो। यो भाइ बहिनीहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरू सामाजिक सञ्जाल खुब हेर्नुहुन्छ, चलाउनुहुन्छ, धेरै पटक देख्नुभएको होला देशै रित्तिन आँटिसक्यो, देश रित्तिसक्यो, एयरपोर्टको भिड देख्नुभएको होला र हेर्दा लागेको होला हामीलाई पनि, तपाईँ हामीलाई पनि लागेको होला कि देश रित्तिसक्यो। खोइ देश त रित्या छैन, जहाँ जान्छु मान्छे उत्तिकै छन्, देश कहिले पनि रित्तिँदैन। एयरपोर्टमा एकजनालाई पुर्याउन 15 जना जान्छ, 14 जना घर फर्किन्छ। हजुर ए भाइ बहिनीहरू सुन्नु अझै एकचोटि, काठमाडौँ त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा 15 जना मान्छे एउटालाई पुर्याउन जान्छ, एकजना जान्छ र 14 जना घर फर्किन्छ। तर फोटो हेर्दा लाग्छ कि त्यो भएभरका मान्छे विदेश गइरहेका छन् अनि देश रित्यो भनिदिएको छ। देश रित्तिएको छैन, देश रित्तिँदैन। मानिसहरू भन्छन् नेगेटिभिटीको हल्लामा। पोखराको एयरपोर्टको मैले कुरा गरिरहेको थिएँ, पोखराको एयरपोर्टमा ए 22 अरब ऋण बोक्यो, आज हरेक नेपालीको टाउकोमा कुनै कतिको ऋण छ भनेर यतै उतिको नेताहरूले पनि बोलेको देख्छु म, जुम्लातिरको नेताहरूले हरेक नेपालीको टाउकोमा ऋण बोकाएर आजसम्म तपाईँका बुवा बाजे हजुरबाउ आमा हजुरआमा हजुर आमाको पनि आमा के केहरूले सोध्नुहोस् त, उहाँहरूले सरकारले लिएको ऋण को कोले तिर्नुभयो, कति कति तिर्नुभयो, कति कति तिर्नुपर्छ? तिर्न पर्दैन, जनताले तिर्न पर्दैन, त्यो सरकारले तिर्छ र त्यसका आफ्नै नियमहरू छन्, त्यो आफ्नै तरिकाले जान्छ। त्यसकारण यस्ता हावा कुरामा नलागौँ। ए ऋणको भारी छ, उहाँको कति अरब भारी छ, तिर्नुपर्छ सर तपाईँले? पर्दैन त। तपाईँ आफ्नो काम गर्नुहोस् न, अतिरिक्त चिन्ता नगर्ने, अर्काको काम नगर्ने, विद्यार्थीले पढाइको मात्रै कुरा गर्ने, शिक्षकले पढाउने मात्रै कुरा गर्ने, उता ढल बनेन भनेर गफ दिने होइन। ढल बनाउने काम उहाँको हो, ऐन बनाउने काम उहाँको हो, स्थानीय तहको विकास गर्ने अर्को काम हो, चालकले चालककै काम गर्न पर्यो, पाइलटको कुरा गर्न भएन। अर्काको बारेमा चिन्ता गरिरहेको छ, आफ्नो काम गर्दैन। त्यसकारणले पोजिटिभ हुनुहोस्, देश बिग्रेको छैन है, यही ठाउँका मान्छेहरू सम्भ्रान्त जीवन बिताइरहेका छन्। त्यसका लागि तपाईँले अघि भने जस्तै कर्णाली पिछडिएको छ, कर्णाली एकदमै सानो छ, हामी केही गर्न सक्दैनौँ भन्ने भावना सबभन्दा पहिला दिमागबाट माइन्डसेटबाट निकाल्नुहोस्। प्रत्येक मान्छे आजको स्मार्टफोनले संसारमा एक्सेस पुर्याइसकेको छ। अघि मन्त्रीज्यूले भन्नुभयो जस्तो हामीले मोबाइलको सिनेमा पनि ट्रेनिङ गरायौँ भन्नुभयो। आज मोबाइलका सिनेमा हेर्नुहोस् कस्तो कस्तो पैसा कमाएको छ उनीहरूले। त्यसकारण हामीलाई ठुलै सिनेमा चाहिँदैन, एकदम 10 करोडै खर्च गर्नु पर्दैन। पछिल्लो पटक यहाँहरूलाई जानकारी गराउँछु, कतिलाई थाहा पनि छ कलाकर्मीहरूलाई, चलचित्र विकास बोर्डले एक महिना अगाडि यहाँ हामीले मेकअपको ट्रेनिङ गराएका थियौँ। केही मानिसहरूले कुराकानी काटेको पनि थिए, मेकअपको पनि ट्रेनिङ गराइराख्नुपर्छ। कर्णालीमा पर्छ, कर्णालीका म्युजिक भिडियो बनाउनेहरूले, कर्णालीका कलाकार साथीहरूले जब त्यो मेकअप गरेर हेर्नुभयो, हामी त फाउन्डेसन दलेर गर्थ्यौँ, हामीलाई त्यो थाहै थिएन भन्नुभयो उहाँहरूले। सो त्यस्ता कुराहरू पनि हामी कामहरू गरिरहेका छौँ। उत्तर बढी नै भयो क्यारे।
होइन, ठिक छ, यही नै खोजिराखेको हो।
Thank you.
र अन्तमा म प्रदीप खड्कालाई मेरो प्रश्न छ। जस्तो हामी एउटा कलाकारको रूपमा चाहिँ एउटा जीवन निर्वाह गर्नलाई अथवा त्यो चाहिँ एउटा चरित्र निर्वाह गर्ने क्रममा त्यो क्षेत्रको वास्तविकता बुझ्नुपर्ने हुन्छ र त्यो क्षेत्र, त्यो तब्काको जुन कथा हो, जसको कथा हामी लेखिराखेका हुन्छौँ, उनीहरूको कथामा त्यो चरित्रारोपण गरिरहँदाखेरि चाहिँ स्थानीय चिज र राज्यले यो चिज चाहिँ यसरी यसरी गरिदिएको भए अझै सहज हुन्थ्यो। एउटा कलाकारको हिसाबले चाहिँ एउटा फोकल पोइन्टहरू यहाँ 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 यी यी चिजहरू भनेर स्थानीय निकायले हुनसक्छ, प्रदेशले हुनसक्छ अथवा सङ्घीय सरकारले हुनसक्छ। त्यो कलाकारको हिसाबले कहिले त्यस्तो फिल भयो, यो चिज चाहिँ प्रमोट गर्नुपर्ने चिज रहेछ, मैले चाहिँ पछि थाहा पाएँ भन्ने त्यस्तो कुनै त्यस्तो चिजहरू?
डेफिनेटली अघि सरले भन्नुभएको जस्तो जसरी स्पोर्ट्समा इन्भेस्टमेन्ट छ गभर्मेन्टको, फिल्ममा सायद त्यसको कुनै सानोभन्दा सानो प्रपोर्सन पनि छैन होला इन्भेस्टमेन्टको पार्टबाट हेर्ने हो भनेदेखि। फिल्म एउटा इन्टरभ्यू आउँछ नि हाम्रो, दुई तिनवटा इन्टरभ्यू आउँछ जहाँ चाहिँ एक्टरलाई जानै नपऱ्यो हुन्थ्यो जस्तो फिल हुन्छ, त्यहाँ गएपछि फसिन्छ, चिप्लिन्छ भन्ने खालको हुन्छ। अनि एक टाइम मलाई पनि त्यस्तै लाग्थ्यो, त्यो इन्टरभ्यूमा चाहिँ त्यस्ता त्यस्ता खालको इन्टरभ्यूहरूमा चाहिँ नजान पर्ने हो कि जस्तो लाग्थ्यो मलाई, किनभने जेनरल नलेजको कुराहरू सोधिराख्नु भएको हुन्थ्यो, कहिले राजनीतिक कुराहरू सोधिराख्नुहुन्छ, कहिले के सोध्नुहुन्छ, कहिले के सोध्नुहुन्छ। अनि मलाई लाग्थ्यो एज अ एक्टर त एक्टिङ आए भइहाल्यो नि त होइन, अरू जेनरल नलेजको चिजहरू सबैलाई आउन पनि सक्छ, नआउन पनि सक्छ, या भनौँ पोलिटिक्सको कुराहरू आउन पनि सक्छ, नआउन पनि सक्छ, तर म राइट हो कि रङ हो मलाई थाहा थिएन। अनि मैले हाम्रो अनुप सरसँग अरू धेरैजनासँग कुरा गर्दै गर्दाखेरि ठिक छ, त्यही चिजमा गएर आन्सर गर्नकै लागि त त्यो थाहा नभए पनि हुन्छ, कति प्रदेश छ या के छ कसो छ राजनीतिक कुराहरू त्यहीँ गएर आन्सर गर्नलाई चाहिँ थाहा नभए पनि हुन्छ, तर तिमी एज अ एक्टर त्यो परिवेश बुझेको छैनौ, त्यो जियोग्राफी बुझेको छैनौ, त्यहाँको कल्चर बुझेको छैनौ, देश बुझेको छैनौ भनी एक्टिङ चाहिँ कसरी गर्छौ त? किनभने जुम्लै नबुझेको मान्छेले, जुम्लाको मान्छे नै नबुझेको, परिवेशै नबुझेको मान्छेले जुम्लाको पात्र निबोध गर्दाखेरि त क्यारिकेचर गरेको, अझ त्यो पनि उडाउनको लागि गरिएका क्यारिकेचरभन्दा माथि त हुँदैन, त्यसलाई जीवन्तता त दिन सक्दैनौँ। भने पछाडि पोलिटिक्स मात्र होइन, जेनरल नलेज मात्र होइन, खाना पकाउन नि सिक्न पर्छ, जे जे स्किल छ हामीले डे टु डे लाइफमा गर्ने सबै चिज एक्टरले सिक्नुपर्छ, किनभने त्यसले गर्दा तिम्रो क्राफ्टमा बिलिभेबिलिटी आउँछ भन्ने कुरा बुझेँ। त्यो हिसाबले मलाई लाग्छ एज अ एक्टर सबै चिजहरूमा केही न केही जेनरल आइडिया इन्ट्रेस्ट राख्दै गर्दाखेरि आफ्नो चिजमा काम लाग्छ। र त्यही क्रममा चाहिँ गभर्मेन्टको के हो त इन्भल्भमेन्ट फिल्म इन्डस्ट्रीको प्रति भन्ने बुझाइ गर्दाखेरि पैसा मात्र पनि होइन, प्रीको काम हुन्छ, प्रोडक्सनको काम हुन्छ, पोस्ट प्रोडक्सनको काम हुन्छ, पब्लिसिटीको काम हुन्छ, होइन? प्रवर्धन गर्न सकिन्छ, प्रमोट गर्न सकिन्छ, फिल्म क्षेत्रलाई गभर्मेन्टको धेरै चिजहरूबाट सपोर्ट गर्न सक्छ। टुरिज्म बोर्डले भिजिट नेपाल भन्ने क्याम्पेनको लागि 20 करोड पब्लिसिटी गर्दाखेरि पनि नहुने पब्लिसिटी प्रेमगीत 3ले जीको नेटवर्कमा बजाएको ट्रेलरले भएको छ। त्यो ट्रेलरले यो कुन ठाउँ हो भनेर इन्डियनमा क्युरियोसिटी भन्छ। 1 घन्टाको फ्लाइटमा आइन्छ मनाङ मुस्ताङ, त्यहाँनिर यस्तो युरोप जस्तो खालको लोकेसन छ भन्ने कुरा 140 करोडको इन्डियनमा पब्लिसिटी भएको छ, होइन? त्यो चिजलाई बुझिदियो मात्र भने पनि ठुलो कुरा हुन्थ्यो जस्तो लाग्छ। यस्ता विविध चिजहरू छन् जुन सायद अब यस्ता बारम्बारका अन्तर्क्रियाहरूले गर्दाखेरि सम्बन्धित निकायले बुझ्दै जानुहुन्छ होला र हामी पनि एक्टिभली लागिराख्नुपर्छ र हजुरको सपोर्ट त छँदै नै छ। त्यही नै हो। Thank you so much.
हस्, thank you, thank you so much. आज हामीसँग चाहिँ कर्णालीका विभिन्न अप्रोचमा हामीले कुराकानी गऱ्यौँ। खास गरी चाहिँ एउटा त सिनेमा रिलिजको कुरा पनि हामीले उठायौँ, सँगसँगै यसको आर्थिक पाटो पनि हामीले छलफल गऱ्यौँ र केही कानुनी कुराहरू र केही सम्भावनाका कुराहरू पनि गऱ्यौँ। र कर्णालीलाई चाहिँ हामीले सिनेमाको हब बनाउने सपना देखिरहँदा कथा यस्ता यस्ता कथा कर्णालीका आउन सक्छन् भनेर हामीले आशा गरिरहँदा फेरि सिनेमा चाहिँ कथ्य मात्रै होइन, साहित्य मात्रै पनि होइन, इन्टरटेनमेन्ट सेक्टर चाहिँ संसारमा सबैभन्दा धेरै कारोबार गर्ने सेक्टर मध्येको चौथो ठुलो सेक्टर हो। यसर्थ सिनेमालाई हामीले साहित्यको एउटा पाटोको मात्रै रूपमा हेऱ्यौँ भने पनि सायद कर्णालीमा हामीले देखेको सिनेमाको सपना पुरा नहुन सक्छ। त्यस कारणले गर्दा सिनेमाको आर्थिक पाटोलाई पनि हामीले बुझ्नुपर्ने हुन्छ र यो चेनलाई पनि बुझ्नुपर्ने हुन्छ। र सिनेमाको कथा लेखन, विषयवस्तुको छनौट, छायाङ्कन, प्री प्रडक्सन, प्रडक्सन, रिलिजमा चाहिँ कर्णालीले फेरि के गर्छ भन्ने पाटो पनि तपाईँहरूले ठुलो फन्डिङ गरेर फिल्म निर्माण गर्नलाई निर्माताहरूलाई आकर्षण त गर्न सक्नुहोला, तर कर्णालीको दर्शकले नेपाली सिनेमै हेर्नु भएन अथवा हेर्ने सङ्ख्या साह्रै कम भयो भने पनि त्यसले तपाईँहरूले गर्नुभएको लगानीको उचित प्रतिफल नदिन पनि सक्छ। त्यस कारणले चलचित्र विकास बोर्डले जुन उद्देश्य लिएको छ सिनेमा घरहरूलाई रिभाइभ गर्ने, त्यो रिभाइभ गर्ने सपनामा सायद सिङ्गो प्रदेशको ध्यान आकर्षण हुन जरुरी छ जस्तो लाग्छ। र हामीले कथा मात्रै खोजी गरिरह्यौँ र दर्शकको खोजी गरेनौँ भने सायद यो सपनामा हामी कहीँ न कहीँ गएर चाहिँ रोकिन्छौँ, हामीलाई ठेस लाग्न सक्छ। त्यो कारणले गर्दाखेरि मेरो एउटा व्यक्तिगत चलचित्रकर्मीको हिसाबले यहाँहरूले चलचित्र विकास बोर्डले जुन बोकेको योजना छ त्यो योजनामा पनि साथ दिनुहोला। लेखकको हिसाबले हामीलाई फेसिलिटेट गर्ने पाटो त छँदैछ, सँगसँगै चाहिँ एक्जिक्युसनको पाटोलाई पनि अगाडि बढाउन साथ दिनुहोला। र मलाई लागेको चाहिँ यो जुन नगरपालिका छ वीरेन्द्रनगर नगरपालिका, यो कर्णालीको हब हो र यहाँ बस्ती पनि निकै ठुलो छ र सिनेमालाई मन पराउने सिनेमा प्रेमी मनहरूको पनि यो केन्द्र हो। म सानो छँदाखेरि हामी नेपालभरि चाहिँ चारवटा सबभन्दा ठुला स्टेसनहरू भन्थ्यौँ। त्यो चारवटा ठुला स्टेसन मध्येको एउटा स्टेसन सुर्खेत हो। तर पछिल्लो वर्ष अघि मान्यज्यूले भनिरहेकै कुरामा म थप्न चाहन्छु, द्वन्द्व पछाडिको परिस्थितिमा सुर्खेतको चलचित्र बजार खस्किएकै हो र त्यो रिभाइभ हुन नसकिरहेको वर्तमान परिप्रेक्ष्य पनि हामीलाई थाहा छ। त्यो कारणले गर्दाखेरि चाहिँ यो नेपालकै व्यापारको चौथो सबभन्दा ठुलो स्टेकका रूपमा सुर्खेत उभिन सक्यो भने कर्णालीको विकासलाई न छेकेर छेकिन्छ न रोकेर रोकिन्छ। कर्णाली अगाडि बढ्छ बढ्छ, किनकि कथाका दृष्टिकोणले कर्णालीलाई जित्ने सायद अर्को प्रदेश छैन होला र व्यापारले पनि नजित्ने बनायो भने त यो एउटा अकाट्य स्थल बन्छ नेपाली चलचित्रलाई जस्तो मलाई लाग्छ। र अन्तमा मेरो एउटा कुरा चाहिँ हामीले चलचित्रकर्मीले सधैँ हजुरहरूसँग चाहिँ आर्थिक सहायताको मात्रै आशा गर्दैनौँ र त्यो आर्थिक सहायता चाहिँ सहयोग रकम मात्रै पनि होइन, त्यो आर्थिक रकमभित्र कति हाम्रा अधिकारका कुराहरू पनि छन्। मैले अघि नै सुरुवातमा पनि भने हामी आर्थिक सहयोग गर्नुहोस्, दान गर्नुहोस् मात्रै नभनिकन हामी ट्याक्स पेयरको हैसियतले हामी तपाईँसँग आफ्नो अधिकार मागेको पनि हो। यसलाई चाहिँ यो दृष्टिकोणबाट पनि हेरिदिनुपर्छ जस्तो लाग्छ। यति भन्दै म हाम्रो सम्माननीय व्यक्तित्व महेन्द्र मल्ललाई यो सोको समापन गरिदिन हार्दिक अनुरोध गर्दै मेरा कुरा यहीँ अन्त गर्छु। हस्त, धन्यवाद।
यो सेसन अन्त्य गर्नुभन्दा अघि दुई लाइनमा केही कुरा राख्दिनँ। फिल्म विषयका विद्यार्थी सुदीप भूषाललाई मैले अगाडि बोलाएँ।
धन्यवाद आदरणीय गुरु डाक्टर महेन्द्र कुमार मल्ल सर र यहाँ उपस्थित सम्पूर्ण दिग्गज व्यक्तित्वहरू। समय छोटो छ, धेरै कुरा त भन्न जानिनँ मैले। म एउटा फिल्म स्टुडेन्टको नाताले के भन्न चाहन्छु त भन्दाखेरि अब यस कर्णाली प्रदेशमा एउटा फिल्म स्कुलको आवश्यकता छ। सिनेमाघरमा कसैलाई टिकट महँगो हुनसक्छ र विद्यार्थीहरूको लागि स्क्रिनिङ हलहरू बनियोस् हाम्रो नगरमा, जहाँ सहजै अहिलेलाई धेरै टेक्निकल इक्विपमेन्ट्सहरू उपलब्ध नभएका कारणले अहिले हामीले हामीसँग भएका मोबाइलहरूबाट साथीभाइहरू जम्मा भएर आफआफ्नो तर्फबाट एउटा एउटा स्पेसलाइजेसनमा इन्ट्रेस्ट भएको, कोही एडिटिङबाट, कोही साउन्डबाट, कोही क्यामेरा डिपार्टमेन्टबाट, कोही स्क्रिप्ट राइटिङबाट र डिफ्रेन्ट डिफ्रेन्ट विभागबाट हामी ग्रुपिजम गरेर केही मुभिजहरू बनाएर र त्यस्तो मुभिजहरूलाई स्क्रिनिङ गरेर हामी अगाडि बढ्नु पर्दछ। र सानो कुरा, हामीले फिल्म हेर्नुपर्छ, फिल्म पढ्नुपर्छ र फिल्म बनाउनुपर्छ भन्दै मेरा दुई चार शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
धेरै धन्यवाद। यो महत्त्वपूर्ण सेसनमा सहभागी हुनुभएका कर्णाली प्रदेश सरकारका सामाजिक विकास मन्त्रीज्यू, वीरेन्द्रनगर नगरपालिकाका नगर प्रमुखज्यू, चलचित्र बोर्डका अध्यक्षज्यू र नेपाली सिनेमा जगतका सुपरस्टार प्रदीप खड्काज्यू, असाध्यै महत्त्वपूर्ण डिस्कसन भयो। साह्रै आजको कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सवको जिस्ट, त्यसको कङ्क्रिटाइजेसन, त्यसको सार वस्तु निक्लियो। पहिला हामीले पूर्व मुख्यमन्त्री वर्तमान मुख्यमन्त्रीज्यूहरूको राजनीतिक नेतृत्वको छलफल गरायौँ, राजनीतिलाई संवादमा जोडे, चलचित्रमा जोड्यौँ, कर्णालीमा सम्भावनाको खोजी गऱ्यौँ, त्यसपछि पर्यटनलाई जोड्यौँ। खासमा आजको महोत्सवको केन्द्रबिन्दु विषय भनेको चलचित्र सम्बन्धी संवाद थियो। हाम्रा आधिकारिक निकायहरू, सरकारका आधिकारिक निकायहरू पनि, चलचित्र बोर्ड पनि र स्वयं प्र्याक्टिकल्ली प्रयोगात्मक रूपमा चलचित्र क्षेत्रमा लागिरहनुभएका निर्माता, राइटर र अभिनेताका विचारहरूले हामीले बुझ्ने अवसर पायौँ। यो महत्त्वपूर्ण विचार सुझाव रेकर्डेड हुनेछ, अभिलिखित हुनेछ। यसले पक्कै पनि कर्णालीको चलचित्र विकासमा महत्त्वपूर्ण योगदान दिनेछ भन्ने विश्वास लिँदै, यसलाई सुरक्षित राख्दै, पुँजीका रूपमा यसलाई पनि सुरक्षित राख्दै आजको यो सेसन अन्त्य गर्नु अघि भव्य गजल महफिल अब सुरु हुन्छ। गजलको महफिल सुरु हुन्छ, त्यसपछि हाम्रो सिनेमा प्रदर्शन हुन्छ। त्यसमा पनि सहभागी हुनका लागि अनुरोध गर्दै यो सेसन अहिलेका लागि यहीँ बन्द भएको, अन्त्य भएको घोषणा गर्दछु। योभन्दा अगाडि एउटा ग्रुप फोटो सेसनको ग्रुप फोटो लिनका लागि म अनुरोध गर्दै अन्त्यको घोषणा गर्दछु।